कमसेकम 2900, 2930-40बाट चाहिँ बजार खस्ला कि भन्ने जस्तो लाग्छ, किनकि समय हामीसँग प्रशस्त छ उतातिर।
हजुर
2-3 महिने मैले देख्ने भनेको 2-3 महिना साइडवेज हो। त्यो साइडवेजलाई यहीँबाट जो तल लग्न खोज्यो भने त धेरै तल जाने देखिन्छ, तर त्यस्तो नभएर अलिकति माथि गएर 2900 प्लस गएर अनि त्यसपछि खस्ने हो भने अनि ठिकै ठिकै पुरानो लोलाई भेट्दा पनि केही फरक पर्दैन थियो।
हजुर
मलाई लाग्ने त सर त्यही हो, डाउन सर्ट टर्ममा अलिकति राम्रो मोमेन्टम छैन। जुन तरिकाले कुनै भनौँ न अब 2-4 10वटा स्क्रिप्ट पनि ढङ्गको राम्रो क्याप भएको स्क्रिप्टहरू पनि तानिदिएको भए मजाले बजारलाई अलिकति डाउन साइजलाई चाहिँ अलिकति घटाउन सकिन्थ्यो। तर डाउन गर्न चाहेन, त्यो के हो, अलिकति अब मार्केटका प्लेयरहरूको के इन्टेन्सन हो, एकुमुलेसन गर्ने नै हो कि अरू पनि केही हो, तिनी कुराहरू अलिकति छ सर। अलिकति त्यही हो, सम्हालेर कारोबार गर्नुहोला। अब मौका हामीले भनेअनुसार मैले त बारम्बार के भन्दै आएको थिएँ भनेपछि बजार घट्नै छ भने पनि बढेर त्यसपछि घट्ने हो। अब यसलाई ठ्याक्कै त्यही जो मान्ने हो कि होइन, डाउन साइड कन्टिन्युएसनकै करेक्सन माथि गयो कि भन्ने हो। अब त्यो होइन भनेपछि अलिकति ट्रान्जेक्सन्स भोल्युम त्यही सन्डेको बजारले धेरै कुराहरू डिफाइन गर्छ। मलाई लागेको चाहिँ के हो भने सन्डेको बजारले आजको जुन नराम्रो क्यान्डल छ त्यसलाई अलिकति च्यालेन्ज गरेन भने बजार गाह्रो देख्छु, होइन भनेपछि अब सन्डेको क्यान्डलले यसलाई इन्भ्यालिड गरिदिने हो भने त फेरि गाह्रो छैन। अब सबभन्दा गाह्रो सर त्यो अदर सेक्टर्सले पनि भयो कि एचआरएल आज त एनआरआइसी र एचआरले पनि अलिकति धकेल्न मद्दतै गर्यो तलतिर तिनीहरूले।
हजुर
अनि तपाईँको हाई क्यापहरू अब निफ्राहरू हिजो राम्रो उड्या थियो, आज त्यही निफ्रा त तपाईँको हिजोको हाईलाई पनि टच गर्न गएन क्या, त्यहीँबाट तल आयो।
हजुर
धेरै स्टकहरूमा त्यस्तै देखियो, जुन हिजोको हाई थियो त्यहाँ पनि टच गर्न नगइकन त्यहीँबाट तल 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 तलै आयो। त्यसले गर्दा अलिकति म साथीहरूलाई के चाहिँ भन्न चाहन्छु भने चाहिँ अलिकति सम्हालेर ट्रेड गर्नुहोला। यो समय अलिकति अनुपयुक्त हो कि जस्तो मलाई लाग्छ, त्यो नहुन नि सक्छ। त्यति यति भन्न चाहिए सर।
हस्, thank you sir. अनि हाम्रो विनोद सरको के छ धारणा? विनोद सरको पनि राख्नु। विनोद सर बोल्नु मिल्छ? हजुर
सबैजनालाई नमस्कार है सर।
हजुर नमस्कार।
सरहरू सबैजनालाई नमस्कार।
हजुर
अब मलाई चाहिँ अब कस्तो लाग्छ भने सर, अब यही हो अब क्यान्डल धर्काले त के भन्छ त्यो त मलाई त्यति अब एनालाइसिस गर्न सक्दिनँ। तर जे भने नजिकै अब ठुलो नेपालीहरूको अब ठुलो चाड आएको समयमा होइन, अब साना लगानीकर्ताहरूले पनि केही हुन्छ कि भनेर लगानी गरेका हुन्छन्। अब तिनै लगानीकर्ताहरूले धेरैले लगानी गरेका हुन्छन्, त्यो उनीहरूलाई पेनिक बनाएर चाहिँ अब यो किताहरू खोज्ने काम नै भइरहेको हुन्छ जस्तो लाग्छ क्या सर यो दसैँभरिसम्ममा चाहिँ। त्यो हुनाले यो दसैँसम्म चाहिँ मैले चाहिँ अपेक्षा गरेको छैन सर वास्तवमा भन्नुपर्दा आफूले। अब ठुला लगानीकर्ताहरूले त अब जसरी पनि तल लेभलमा पेनिक बनाएरै उनीहरूले किता उठाउने नै हो। त्यो के चाडबाडको होस् या कुनै समाचारको न्युजको आधार बनाएर होस्, उनीहरूले त साना लगानीकर्ताहरूलाई त पेनिक बनाउने नै हो, उनीहरूको रणनीति त्यही हो। तर यस्तो बेलामा चाहिँ अब हामी साना लगानीकर्ताहरूले चाहिँ एकदम संयम भएर आफ्नो लगानीलाई चाहिँ सुरक्षित नै गर्नुपर्छ जस्तो लाग्छ। यस्तो समयमा अत्तालिएर आत्तिएर बेच्नु पनि ठिक नहोला यस्तो लसमा होइन। त्यही हो सर, अब अरू त के भन्नु सर मैले।
हुन्छ सर, thank you. यहाँ हाम्रो शङ्कर केसी 457 सरले हेर्नु कसरी दियो भन्नुभएको छ, के भन्नुभएको सर? माथि आएर भन्नुहुन्छ कि रिक्वेस्ट पठाउनु, के भन्नुभएको हजुरले अलिक बुझेन। गुरुजीले गाडी पछाडि सारे जस्तो देखियो सेयर बजार। हजुर हजुर हो, एके सरले भन्नुभएको कुरा ठिक हो। तर अब यसले आइतबारको जुन हाम्रो हुन्छ कारोबार हुन्छ, त्यसले चाहिँ अलिकति हामीलाई एउटा सङ्केत दिन्छ कि बजारले टाइम लाग्छ कि दसैँ अगाडि एउटा मुभमेन्ट दिन्छ कि दिँदैन भन्ने कुरो। अब दसैँको लागि पनि अब लगभग आज कति कति भयो सर? आज 13, यो दोस्रो हप्ता चलिरहेको छ होइन, भनेपछि अब 2 हप्ता बाँकी, 2 हप्ता जस्तै बाँकी होला दसैँको लागि। भनेपछि अब 14-15 दिन, 15 दिन जतिको ट्रेडिङ छ होला दसैँको लागि बाँकी। अब त्यो भन्दा अगाडि एउटा स्विङ चाहिँ जुन आउनुपर्ने भनेको मुभ चाहिँ अब यही हिजोकै मुभलाई चाहिँ अब स्विङ हुन्छ कि अथवा अर्को स्विङ आउँछ भन्ने कुरो चाहिँ आइतबारको ट्रेडिङबाट चाहिँ अलिकति क्लियर हुन्छ जहाँसम्म लाग्छ। अब तपाईँको यो चाहिँ किता अब अघि हाम्रो विनोद सरले भन्नुभयो जस्तै अब किता कलेक्सन गर्न नपुगेको हो भनेदेखि अब उनीहरूले अझै साइडवेज गरेर अझै प्यानिक बनाउन खोजेर अलिक तलबाट चाहिँ बिग मनीहरूले किन्ने जुन कार्यक्रम अब त्यो बाँकी छ भने त्यो अलिकति लम्बिन सक्छ। अब होइन भने बिग मनीहरूले चाहिँ किता कलेक्सन भइसकेको छ भने एकचोटि एक स्विङ चाहिँ लानुपर्ने हो, किनभने उनीहरूले पनि दसैँको लागि चाहिँ बेच्नुपर्ने भन्ने बेच्न बाँकी नै होला जस्तो मलाई लाग्छ होइन। एक स्विङ चाहिँ आउनुपर्ने हो। अब यही नै अब हिजोकै स्विङ हो अथवा अर्को स्विङ योभन्दा माथिको तिन लगभग 2900 प्लसको स्विङ आउँछ भन्नको लागि चाहिँ अब आइतबारको हाम्रो ट्रेडिङलाई हेरेपछि अलिकति हामीले अनुमान लाउन सकिन्छ। अब यतापट्टि हामी अरू सरहरूको पनि कुरा सुन्दै जाउँ एकछिन। हाम्रो मन्त्र सर हजुरको के राख्नुहुन्छ कि?
र मेरो पनि कुरा चाहिँ ऐजन मैले सञ्जय सरलाई फलो गरेँ, उहाँकै कुरालाई, विनोद सरको त्यही हो सर। अब भोलम खास सेटिस्फाई छैन, किनभनेदेखि हिजो जति थियो आज त्यति झऱ्यो, इक्वल कन्डिसनमा छ। अब बजारलाई यसो रिसर्च गर्नुपर्दा सन्डेसम्म हामी वेट एन्ड सी नै हो सर। अब त्यही हो, साथीहरूले अब लगानी गर्दाखेरि हुत्तिएर नगरौँ होइन, एउटा बजेट प्लानमा गरौँ। आफ्नो बजेटलाई चाहिँ 10, 20, 30, 40%को रेसियोको आधारमा मात्रै उक्ल्यौँ एकैचोटि। अब कतिपय अहिले बजारमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि एउटा साथीले ल आज ए यो ग्रुपले यो भनेको छ ल यो उठाउँ भनेर स्वाट्ट आफ्नो लगानी चाहिँ एकैचोटि लगानी नगर्नु होला। पहिलो कुरो चाहिँ जस्तै यो अब अहिले हामीले यो ग्रुप खोलेका छौँ, यहाँ चाहिँ अब हामीले पटक पटक भनि नै रहेछौँ कि हामीले चाहिँ पाकेको कुरो खाने भन्दा नि पकाउनलाई हामीले सिकाइरहेछौँ कि धेरै कुराहरू चाहिँ सरले नै अब यहाँ भनिरह हुनुहुन्छ हरेक पटक। ती कुराहरूलाई चाहिँ हाम्रा यहाँ जोडिनुभएका साथीहरूले चाहिँ होइन, अब हामीले चाहिँ किनभने कुनै स्क्रिप्ट किन्नुहोस्, कुनै स्क्रिप्ट बेच्नुहोस् भन्नुभन्दा पनि त्यो स्क्रिप्ट कुन समयमा किन्ने, त्यो स्क्रिप्टलाई कुन समयमा हामी बेच्ने त भन्ने कुरालाई हामीले यो जस्तै यो हाम्रा क्लासहरूबाट चाहिँ हामीले सिक्ने मौका पाइरहेछौँ। बजारको कुरा गर्नुपर्दा चाहिँ अब आज र हिजोको कन्डिसनलाई हेर्दा आइतबारको बजारले चाहिँ केही निर्णय गर्ला कि भन्ने मेरो अपेक्षा सर। मैले बोल्नु पर्दाखेरि चाहिँ यति नै हो।
हजुर, thank you sir. यता अर्जुन सर नमस्कार, हजुरको पनि केही धारणा सुनौँ न।
सर नमस्कार नमस्कार। यो बजार चाहिँ ठ्याक्कै भरपर्दो अवस्था छैन, त्यो भएर नयाँ साथीहरूले ट्रेड गर्दा अलिकति ख्याल गरेर चाहिँ ट्रेड गर्नुपर्ने अवस्था चाहिँ देखिया छ। यो जुन साउनमा बजार बढ्नुपर्ने अपेक्षा अब साउनमा बढेन, अब चाडबाडको बेलामा बढ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। अब अलिकति गयो भने त्यो 2900सम्म जाने र त्यस पछाडि झर्ने आकलन भइरहेको हुँदा नयाँ लगानीकर्ता साथीहरूले आफूसँग भएको स्टक यदि अलिकति हाईमा छ भने एभरेजिङ गरेर चाहिँ बस्दा उपयुक्त हुन्छ र नाफा हुने साथीहरूले चाहिँ त्यो कम्तीमा नाफा चाहिँ बुक गर्नुहोला। र नयाँ स्टकमा हात हाल्दाखेरि अब फेरि बजार चाहिँ अलिकति तल आएर अनि प्यानिक बनाउने चाहिँ अवस्था सिर्जना हुन सक्ला। त्यसले गर्दाखेरि अब अलिकति अब केही केही आज मैले किन्न खोजिरहेको थिएँ तर पनि त्यो किन्न सक्ने अवस्था चाहिँ दिएन, अलिकति तल आउला भन्ने खालको आकलन आएन कति। त्यो भएको कारणले गर्दाखेरि अब अलिकति एउटा ट्रेन्ड चाहिँ क्याच गरेर अगाडि जान सक्यो भने मात्रै हो, नभयो भने बजार चाहिँ त्यति भरपर्दो नभएको हुँदाखेरि लगानीकर्ता साथीहरूले आफ्नो थोरै थोरै अघि मन्त्र सरले भने जस्तै कम्तीमा 1 लाख रुपियाँ लगानी गर्नु छ भने 15,000 फेरि 20,000 यस्तो पार्ट पार्ट गरेर चाहिँ लगानी गर्दा उपयुक्त हुन्छ। हामी स्टकहरू छिरलेर यो पनि किन्ने, त्यो पनि किन्ने, त्यो पनि किन्ने, त्यो पनि किन्यौँ भने चाहिँ हामी भद्रगोल अवस्थामा जाने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यतिखेर अलि जोखिम चाहिँ देखिएको छ, जोखिम क्षेत्र नै हो। त्यो भएर अलि संयमित भएर आफ्नो स्टकलाई चाहिँ ब्यालेन्स गरेर त्यही आफ्ना स्टकहरूलाई चाहिँ मजबुत बनाएर चाहिँ जाने र नयाँ चाहिँ लगानी गर्न अलिक जोखिम नै देखियो सर। किनभने बढ्यो भने पनि अब 100-150 पोइन्ट बढ्ला, त्यो 100-150 पोइन्टले चाहिँ हामीलाई ठ्याक्कै मार्जिन दिन्छ भन्ने छैन, किनभने अब एक दिन उकालो लाग्ने एक दिन ओह्रालो लाग्ने यस्तै यस्तै हुँदै जान्छ। र कतिपय अवस्थामा अहिले बढिरहेको स्टक अहिले जुन मूल्य छ त्यो 2900 जाँदा त्यो मूल्यभन्दा घट्न पनि सक्ने र केही स्टकहरू बढ्न सक्ने पनि हुँदाखेरि अलिकति साथीहरूले थोरै टेक्निकल अवस्था के छ, त्यो चाहिँ सपोर्टमा छ कि छैन, अब कुन अवस्थामा छ त्यो अलिकति चाहिँ हेरेर यदि त्यो हेर्न चाहिँ आउँदैन भने कृपया चाहिँ हाम्रो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा यो बाई जोनमा छ कि छैन, के गरौँ, बाई गरौँ कि नगरौँ भनेर त्यहाँ साथीहरूलाई भन्नुभयो भने कम्तीमा भएको साथीहरूले तपाईँहरूलाई त्यहाँ सल्लाह दिनुहुन्छ, त्यसपछि बाई गर्दा उपयुक्त होला। यति नै राखेँ सर मैले।
हस्, thank you sir. यता हाम्रो आइएमपी हुनुहुन्छ। आइएम सर, तपाईँको केही जिज्ञासा छ अथवा तपाईँ के राख्न चाहनुहुन्छ भने राख्नु होला है।
म पनि सञ्जय सरकै कुरामा ठ्याक्कै गएँ। अब मैले चाहिँ यो 15 दिन अगाडि चाहिँ त्यो एनआइसी एसिया अलिकति 391मा किनेको थिएँ।
हजुर,
अहिले त्यसैको चाहिँ म एभरेजिङ चाहिँ गरिरहेको छु सर। एक हप्ता जति भयो, अलि 350को राउन्डमा छ।
ए हजुर,
अनि त्यो स्टकहरूको त्यो काटछाटै गरिरहेको छु सर मैले। यति राखेको।
ए हस् हस्, thank you. तलबाट कोही साथीहरू हाम्रो आफ्नो धारणा राख्न चाहनुहुन्छ, जस्तै यज्ञ सरले त्यहाँ लेखिरहनु भएको छ, उहाँ तपाईँ माथि आएर बोल्न चाहनुहुन्छ भनेदेखि चाहिँ रिक्वेस्ट पठाउनु होला है सर। अनि अर्को हाम्रो के भण्डारी भन्ने सरले पनि त्यहाँ लेखिरहनु भएको छ, माथि आएर बोल्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला। अर्जुन सरको एनालाइसिस समय अनुकूल छ, धन्यवाद रन्जु सरले। यता अब हाम्रो बबी म्यामको कुरा सुनौँ, उहाँ बबी म्याम यता हुनुहुन्छ। हेलो, म्युट छ बबी म्याम तपाईँको, उहाँको म्युट खुलेन।
एकछिन बिजी हुनुहुन्छ सर, अर्को सरले बोल्दै गर्नु न।
ए होला, ल ठिक छ। ल ल यता हाम्रो माथि हाम्रो बसन्त सरको कुरा सुनौँ सर एकछिन। ल बसन्त सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल हजुर, ल हजुरको पनि यसो धारणा राख्नु पऱ्यो नि यस्तो विज्ञ मान्छेले।
मेरो धारणा यस्तो छ हजुर, हजुरहरू सबैले जे धारणा व्यक्त गर्नुभएको छ लगभग त्यस्तै धारणा नै हो।
हजुर,
दसैँ अघि अलिकति सम्भावना कम हो कि जस्तो पनि देखिन्छ। अब हेरौँ आइतबारको बजारले केही देला सङ्केत होइन। अब 2800 मुनिबाटै अब त्यो उसमा गयो भने फेरि यो अलिक साइडवेज साइडवेज बस्नु कि जस्तो लाग्छ।
एउटा एउटा सानो सानो स्विङ त ल्याउला नि त दसैँ अगाडि, के हो कुरो?
सानो भने यस्तै सानो होला हजुर, यस्तै यही हिजो अस्तिदेखि जस्तै अलिअलि ल्याउला। यसो तल झर्ने फेरि 60-70 अङ्क बढ्ने त्यस्तै स्विङ आउला नि। अधिकतम 100 अङ्कको आउला कि, अब आकलनै हो है। दसैँ पनि त नजिकै लागिसक्यो नि अब त। त्यस्तै छ हजुर, त्यही हो धारणा।
अनि सर त्यस्तो स्विङमा आफ्नो स्टक चाहिँ नपर्ने नि सक्छ नि त फेरि कोही कुनै बेला।
नपुरानी सक्यो, नपुरानी पायो, त्यसमा त कुनै हुनै भएन हो। त्यो 100-150 अङ्कको स्विङमा आफ्नो स्टकहरू नपर्ने सम्भावना पनि त्यति नै रहन्छ।
माथि गेस्टमा आउनको लागि दुई तिनवटा क्राइटेरिया छ हजुरको। मिनिमम 1K tap tap चाहिँ हुनुपर्छ हजुरको। 10जना जतिलाई सेयर तपाईँले गरेको हुनुपर्नेछ। जिरो, सबै कुरा जिरो भएर कुनै पनि सपोर्ट छैन भने चाहिँ हामीले माथि तान्ने गरेको छैन, त्यही भएर अलिकति हजुरले त्यति चाहिँ गरिदिनु होला, किनभने हामी सपोर्टिभ हुनुपर्छ। यो टिकटकको एउटा नियम पनि हो कि यो बुस्ट भएन भनेदेखि तपाईँ हामी लङ टर्म बस्न सकिँदैन। त्यही भएर कि तपाईँ गोलको क्राइटेरियाबाट आउन सक्नुहुन्छ, माथि गोल दिएको छ होइन, गोलको क्राइटेरियाबाटै आउन सकिन्छ, माथि आएर आफ्नो धारणा राख्न सकिन्छ सर। अर्जुन ओली जस्ट सरलाई बधाई छ है लेभल 3 भयो।
हाम्रो नवराज सरको धारणा सुन्न पाइएन, मलाई यसो तल झारेर नवराज सरको धारणा सुन्ने हो कि।
नवराज सरलाई मैले बोलाएको तर उहाँले रेस्पोन्स गर्नु भएन।
अरुण सर नमस्ते।
हजुर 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 सर, हजुर हजुर,
अरुण सर, यो रोजको गोल भन्दा हजुरले त्यो पपुलर भन्नेको गोल राख्नु न सर।
होइन त्यो मैले त्यो पपुलरको खोजेको भेट्दै भेटेन छैन, त्यो नै छँदै छैन।
ए हुन्छ, त्यहाँ अलि स्टडी गर्नु पऱ्यो।
पपुलरको गोल लुकेको हुन्छ, तल हुन्छ, तलपट्टि लुकेको हुन्छ, कहाँनिर हुन्छ भन्नुहुन्छ भने त्यो एक्सक्लुसिभमा हुन्छ,
हजुर, त्यो मैले खोजेको त्यो मैले भेटिनँ कि त्यो पपुलर। हजुर
जस्तो त्यो हान्यो भने चाहिँ हाम्रो आइडी, नयाँ आइडीहरू पनि ग्रो हुन्छ होइन त, हजुरको पनि पपुलरमा जान्छ क्या त्यो भएपछि बल्ल।
हजुर, त्यही त मैले त्यो खोजेको त्यो भेट्दै भेटिनँ क्या।
पपुलर चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ क्या सर।
म अब भोलिलाई त्यो खोज्छु।
त्यो एक्सक्लुसिभमा हुन्छ सर। एक्सक्लुसिभमा हेर्नु त हजुरले।
त्यो मैले खोजेको, मैले भेटिनँ क्या, अघि नै मैले खोजेको हो। अनि यसले त्यो अटोमेटिक त्यो रोज गराएर चाहिँ मैले त्यसलाई।
अरुण सर,
हजुर हजुर सर, हजुर सञ्जय सर भन्नु।
त्यो आज त 52 52 राखेको छ सर, त्यो पुग्दैन र घटाउनु मिल्दैन?
रोहित सरले मलाई लिनुहोस् न भन्नुभएको छ।
हजुर
52 52 राखेको छ कि सर, अब त्यो अलिक घटाउन मिल्दैन?
मिल्छ घटाउन, अब त्यो अहिले भएन भने घटाउला, त्यो केही छैन। त्यो त्यही पनि त्यो उसको रोज गरेर त्यो रोज र दुईवटा प्लस गरेर 52 भएको थियो, त्यो घटाउन मिल्छ।
त्यही त।
त्यहाँ रोहित सरले रिक्वेस्ट गरिरहनु भएको छ, एकचोटि हेर्नुहोस् त सर रोहित सरको।
रोहित सर एकचोटि म हेर्छु है त।
रोहित गुरुङ।
रोहित सर एकछिन ट्याप ट्याप गर्नु न, उहाँको 291 भएको छ हजुरको। सेयर पनि 0 छ, सेयर पनि गरिदिनु न हजुरले। त्यो ठ्याक्क मेरो फोटोमा थिच्नु, त्यसको तपाईँको लेफ्ट साइडमा मान्छेको नाम हुन्छ, राइट साइडमा तपाईँले सेन्ड बटन हुन्छ, 10 जना जतिलाई मिनिमम पठाइदिनु होला। अनि त्यसपछि अलिकति एकछिन ट्याप ट्याप गर्नु त, 30 मिनट त भइसकेको रहेछ हजुर आउनुभएको, एकछिन ट्याप ट्याप गरिदिनु होला। त्यसपछि एकछिनमा 2 मिनटपछि हजुरलाई तान्नु होला। Thank you very much. Namraj sir माथि आउनु मिल्छ भने रिक्वेस्ट पठाउनु होला है। नम्राज सरलाई मैले अघि नै भनेको, उहाँले बिजी हुनुहुन्छ कि क्या हो, अघि नै इन्भिटेसन पठाएको थिएँ मैले, अघि नै लर्न सरलाई पनि देखाएको थिएँ मैले, हिँड्नुभएछ क्या उहाँ?
मैले हेरिरहेको छु, अघि नैदेखि उहाँलाई सर्च गरिरहेको छु।
है मैले एकचोटि भ्याट्ट यहाँ देखाएको थिएँ, एकछिन बस्नुभएको थियो।
उहाँले चाहिँ प्रायः यहाँ उयो हेर्नुहुन्छ कि तपाईँको भ्युवर कति छन्, भ्युवरको हिसाबले ट्याक्कै इन्ट्री गर्नुहुन्छ कि भ्युवर भएपछि मलाई बोले स्वाद लाग्ने रहेछ ट्याक्क हो नि, सुन्ने मान्छे नि चाहिन्छ कि।
हो सही हो। होइन भ्युवर त थियो उहाँ, 100 जनाभन्दा बढी नै थियो मैले देख्दाखेरि। सोना र एसआइएफसीको के छ भन्नुभयो। सोनाको हजुरको अब क्युएनए पनि सुरु गरौँ होला। अब सोनापुर मिनरल्सको सोना के छ, बाई गर्नुभएको छ तपाईँले? बाई हो भने ठिकै छ, सोनाको सपोर्टमै छ। अब आज अलिकति यसमा सेल आयो, सेल क्यान्डल लामै ठुलै बनेको छ, सेल क्यान्डल अलिक बेरिस खालको बन्यो। अब हिजोको क्यान्डललाई इन्गल्फ गरिदियो। अब त्यो हिसाबले गर्दाखेरि अब भोलि चाहिँ यसले 450 लाई ब्रेक गर्यो केही गरी भने चाहिँ 400 तपाईँको 40 40 44 40तिर चाहिँ हेर्नु होला, नत्र भनेदेखि यसले 50लाई ब्रेक गरेन भने चाहिँ यो यहीँबाट माथि फर्किने सम्भावना धेरै छ यसको। अनि त्यसपछि तपाईँको के भन्नुभएको थियो हजुरले, 460मा किन्नुभएको? यहाँ 460मा किन्नुभएको छ भने वेट गर्नु न, वेट गर्नु होला। तपाईँले एभरेज गर्नु पर्दैन, यहाँ एभरेज 460मा किन्नु भने यहाँ एभरेज गर्ने होइन, एभरेज तपाईँको अब 40तिर गयो 44तिर गयो भने एभरेज गर्नु, नत्र भने तपाईँ वेट गर्ने फर्किनलाई, किनभने 2-4 रुपियाँमै एभरेज गर्नु हुँदैन कि, सपोर्टमा एभरेज गर्ने हो। नवीन आचार्य,
अरुण सर,
हजुर सर। हजुर
हामी अब यो अहिलेको पुस्ताले एउटा सानो क्वेसन सोधी, अहिलेको पुस्ताले त्यो हिजोको जुन त्यो भयो त्यो कोरोना पछिको जुन मार्केट 3200 त्यो अल टाइम हाई पुगेको थियो नि, त्यो बेलाको जस्तो चाहिँ ग्रोइङ चाहिँ हामीले देख्न पाइएला त भने खै मैले त आशै मर्न छोड्यो।
हजुर।
हामी धेरै भयो मार्केट बढ्छ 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 भन्दै बसेको, त्यो बेलामा त तपाईँ
होइन यस्तो सर, त्यो बेलाको जस्तो पाइन्छ नपाइने होइन, तर त्यसको लागि अलिकति हामी कुर्नुपर्ने हुन्छ, किनकि हामीले सबै कुरा हेर्नु पऱ्यो नि सर। हाम्रो अब जस्तै देशको आर्थिक अवस्थाको कुरा पनि हेर्नु पऱ्यो, सबै क्षेत्रमा मन्दी छ।
त्यसैले भने
बिस्तारै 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 तपाईँको सबै इम्प्रुभ हुँदै गएपछि, सुधार हुँदै गएपछि, सुधार त इन्डिकेटरहरू त सुधार हुँदै गएछ नि त तपाईँको, त्यो सबै बिस्तारै भएपछि अब 1-1.5 वर्ष लाग्ला त्यसको लागि। अब त्यसपछि चाहिँ तपाईँको हामीले पहिलाको जस्तै स्विङ देख्न पाइन्छ।
अरुण सर,
हजुर हजुर सर।
होइन, हामीले चाहिँ तपाईँको यो जुन हामी लगानी गरियो लगानीकर्ताहरूको।
बिएन सर,
हजुर सर, हजुर
हजुर
माघको फर्स्ट विकदेखि लिएर असार साउन महिनासम्म यस्ता जति पनि हेर्न पाउनुहुन्छ। ल म यति चाहिँ भन्न चाहन्छु है, कन्फर्म हो त्यो चाहिँ।
र भने सर सञ्जय सर
माघबाट साउनसम्ममा राम्रो त्यो
होइन, सञ्जय सरले भन्नुभयो अब त्यो पनि होला। मैले भन्नु खोजेको मात्र के भने नि हामीले प्रिडिक्सनहरू हामीले चाहिँ भनौँ न, हामी लगानीकर्ताले धेरै थोरै जे लगानी गरे नि हामीले गरेका छौँ, आफ्नो आफूले कति सकिन्छ त्यो लगानी गरेका छौँ।
कल्पना नगरेको।
र हामीले आशा अनि विविध कुराहरू अब तपाईँ मार्केटमा आएका न्युजहरू होइन, मार्केट सम्बन्धीका पोजिटिभ भाइबहरू, अब गभर्नरका कुराहरू, अब चाहिँ नयाँ वर्षमा मार्केट बढ्छ भनियो, त्यसपछि गभर्नर आएपछि मार्केट बढ्छ भनियो, त्यसपछि अब साउनमा मार्केट बढ्छ भनियो, हामी पछाडि लागिरह। तर अब मार्केटले राम्रो गति लिन चाहिँ सकेको छैन होइन। अब जे जे भए पनि अहिले अब तपाईँको मार्केट 3000 पुग्यो, ल ठिक छ, 3000 पुगेर फर्किँदा पनि मार्केट 3000 पुग्दा पनि मैले देखेको चाहिँ तपाईँको पर्टिकुलर स्टकहरू दुई चारवटा स्टकहरू बढेर मार्केट पुग्यो। हेर्नुहोस् कति स्टकहरू 2500-2600 2400-2500 मार्केट हुँदाको प्राइसमा धेरै स्टकहरू थिए। अब सरहरूलाई पनि पक्कै पनि यो विषयमा मैले भनेको कुराहरू पक्कै होला जस्तो लाग्छ। मैले यो भनौँ न एउटा मेरो एनालाइसिसमा मैले भन्दा चाहिँ मार्केट 3000 पुग्दा पनि धेरै स्टकहरू चाहिँ 2500-2600 हुँदाखेरि त्यसको प्राइस जे थियो त्यही प्राइसमा गयो थियो क्या। अब मलाई चाहिँ त्यो लाग्छ। अनि अब धेरै लगानीकर्ताले आशा गर्दै ल अब मार्केट बढ्छ मार्केट बढ्छ भन्ने, अनि अब मार्केटको बढाइ चाहिँ खासै त्यति गतिले बढाइ पाइएन कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
थियो त्यो हजुर। त्यो बिस्तारै हुन्छ सर, किनभने अब यो त अहिले सबै वर्ल्डकै तपाईँको आर्थिक तपाईँ रिसेसन छ, अनि अब हाम्रो देशमा पनि त तपाईँको आर्थिक अवस्था जुन त्यो कोरोना पछिकोले त त्यसले थलथलाएको हो नि त। आर्थिक अवस्था सबैतिर त यो सबै व्यापार डामाडोल छ, जता पनि तपाईँको सबै कुनै ठाउँमा पनि छैन नि सर, बिजनेस कहीँ पनि छैन नि त। अब यो अवस्थामा तपाईँको सेयर बजारमा मात्रै हुन्छ भन्ने त छैन। अब सेयर बजार त अहिले कसरी पनि टिकिरहेछ भने अब जस्तै यो ट्रेडिङले गर्दाखेरि जुन ट्रेडर अहिले ट्रेडरहरू छन् जुन सेयर बजारमा अहिले चाहिँ नयाँ यो ट्रेन्ड छ, त्यो पहिला त यस्तो ट्रेन्ड थिएन ट्रेडिङ गर्ने, अहिले चाहिँ ट्रेडिङको जुन ट्रेन्ड छ त्यो कारणले बरु यो चाहिँ सेयर बजार अलिकति टिकिरहेछ कि। अब बिस्तारै बिस्तारै तपाईँको स्विङ आउँछ, किनभने पैसा बिस्तारै आउँदै जान्छ। अब सबै क्षेत्रको पैसाहरू आएपछि तपाईँ अवश्य नै त्यो त बढिहाल्छ नि मार्केट त, त्यसको लागि अलिकति समय लाग्छ। बिस्तारै हाम्रो सञ्जय सरले भन्नुभएको जस्तै अब केही समयपछि बढ्दै जान्छ। हामीले त्यहाँ त्यस्तो निराश हुनुपर्ने जस्तो चाहिँ म देख्दिनँ।
अनि अर्को कुरा सर,
अरुण सर, मेरो एउटा सानो प्रश्न।
हजुर सर,
ठिक छ।
अरुण सर, मेरो एउटा सानो प्रश्न।
हजुर हजुर सर भन्नु न।
जस्तो यो इन्डियामा आज चाहिँ जस्तो रातो भयो होइन, जस्तो यो ट्रम्पले जुन ट्यारिफ लगाएको छ नि, जस्तो पास्टको हिस्ट्रीमा पनि इन्डियाको जस्तो मार्केटहरू डाउन हुँदा नेपालको कस्तो ट्रेडहरू थियो सर, केही हजुरलाई थाहा छ सर?
हजुर हजुर हजुर। इन्डियाको यस्तो सर, त्यो इन्डियाको होइन, इन्डियामा घटेको बेलामा पनि नेपालमा बढेको पनि छ होइन सर।
केही थोरै सेयर गरिदिनु।
त्यस्तो धेरै नेपालको सेयर बजार चाहिँ इन्डियाकोबाट त्यस्तो धेरै चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन मेरो बुझाइमा चाहिँ। अब यसमा चाहिँ हाम्रो हजुर
इन्डिया हो, इन्डिया र युएसको एलायन्स छ, इन्डिया र नेपालको एलायन्स छैन होइन।
हजुर
इन्डिया र युएस मार्केटको चाहिँ एलायन्स छ, किनकि उनीहरूले बिहान सुतेर उठ्ने बित्तिकै सबभन्दा पहिला हेर्ने भनेको युएस मार्केट हो इन्डियनहरूले।
छैन हो,
तर हाम्रो नेपालको बजार इन्डियाबाट एलाइन नै छैन।
नेपालमा त्यो कनेक्सन छैन क्या, छैन, नेपालको वान वे छ,
अझ त्यसमा पनि एउटा के चाहिँ भनिन्छ भनेपछि नेपाल इन्डियाको बजार धेरै घट्यो भने नेपालमा पैसा आउँछ भन्छ है। अब यसको कति सत्यता हो?
आउँछ, नेपालको बढ्छ हो, त्यो चाहिँ हो, त्यो भएको छ सर, पहिला भएको छ त्यो त।
हजुर हजुर हो, यसमा कति सत्यता हो अब त्यो मलाई थाहा भएन होइन।
हो हो
तर दुई चारजना साथीहरूले भन्ने चाहिँ गरेको छ, अब उहाँको पर्सेप्सन के हो थाहा भएन मलाई। तर दुई तिनजना साथीहरूले भन्नुहुन्छ एकदम स्ट्रिक्टली नै भन्नु त उहाँहरूको लजिक के हो भने अब धेरै मारवाडी समुदायहरूको लगानी इन्डियाको बजारमा पनि छ, अनि जब इन्डियाको बजार सेलाउँछ यस्तो फेरि इन्डियाको बजार त सर अलरेडी न कन्टिन्युस बुलमा छ नि त, त्यत्रो ठुलो बुल कोभिड पछि हाम्रो बजार 3 वर्ष थला पर्यो, तर उनीहरूको कोभिड पछि त जम्मा 4, 5, 6, 7, 8 महिना त्यतिखेर थला पर्यो, त्यसपछि त फेरि मजाले चल्दियो नि। अनि इन्डियाको बजार त अलरेडी तपाईँको ठुलो बुल सिद्ध्याएर बियरको पनि उसको पनि आधी आधी त सिद्धिन थालिसकेको छ।
हजुर हो
मैले एकचोटि धेरै पहिला 2-3 महिना पहिला इन्डियाको मार्केटको अलिअलि चार्टहरू हेरेको थिएँ, अनि मोटामोटी अब त इन्डियाको बजारको पनि बियर समय सिद्धिन थालेको अवस्था र ठ्याक्कै यही बेला यो ट्रम्पको भूतले चाहिँ अलिकति दुनियाँलाई नै तर्साएको छ सर।
हजुर
अब युएसएकै मार्केटलाई त धराशायी बनाइसकेको अवस्था हो भनेपछि इन्डियाको त अब डाइरेक्टै जोडिया छ। फेरि अर्को कुरो के भन्दाखेरि सर, नेपालको ट्यारिफ त फेरि त्यस्तो छैन नि त, इन्डियालाई त 50% कि कति फेरि न्युजमा हेरेको थिएँ मैले होइन।
हो हो 50% उनीहरूको
हाम्रो एक त हाम्रो ट्रेड नै छैन सर, सबभन्दा पहिलो कुरो भाइ होइन, हाम्रो त ट्रेड नै छैन। ट्रेड भएको भए हामी किन यस्तो के अरे डलर सञ्चितमा समस्या हुन्थ्यो हाम्रो। त्यसले गर्दा एक त हाम्रो ट्रेडै छैन, ट्रेड भए पनि हामी त्यही 25%को कोटामा सायद पर्छौँ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा सर त्यसलाई त्यसरी चाहिँ लिँदा चाहिँ ठिकै हुन्छ, डाइरेक्ट सम्बन्धभन्दा पनि।
हो।
तर यो न्युजले त केही फरक पार्दैन सर, यो अहिलेको न्युज त अब भनौँ न उसको आफ्नै रिजिनसँग सम्बन्धित छ, त्यसले गर्दा हामीले त त्यसमा त टेन्सन लिनुपर्छ जस्तो लाग्दैन सर मलाई।
अनि सर यो अहिले अब हाम्रो देशकै कुरा गर्दाखेरि हाम्रो देश अब अहिले ग्रे लिस्टमा छ। अब यो ब्ल्याक लिस्टमा जाने सम्भावना नि रहन्छ होइन? अझ हाम्रो इकोनोमिक्सको कुरा गर्दाखेरि अब यो समयमा चाहिँ असर नगर्ला चाहिँ भन्न सकिँदैन नि त होइन सर, सेयर बजारलाई यसले चाहिँ?
ग्रे लिस्टको असर त राम्रै पर्यो नि सर। बजार तपाईँको 2900बाट जुन 400 पोइन्ट खस्यो योभन्दा 7-8 महिना पहिला, त्यो त ग्रे लिस्टकै असर थियो नि। तपाईँको ठ्याक्कै चार्टमा हेर्नुभयो भने जुन दिन ग्रे लिस्टको न्युज आयो त्यही दिन एउटा लो बनाएर अनि माथि गएको। त्यो खासमा के थियो भन्दाखेरि ठुलो लगानीकर्ताहरूसँग किता छँदै थियो, अनि उनीहरूले खसाउन चाहेन बजार, त्यतिखेर झन् पम्प गर्यो। अनि जब सबै आम लगानीकर्ता आश्वस्त भए होइन अब ग्रे लिस्टको प्रभाव पर्दैन, अनि ठ्याक्कै उनीहरूले सेल गर्न थाले। त्यसपछि त्यही 14वटा क्यान्डल डाइरेक्ट लगातार रातो बनाएको क्यान्डल त्यही ग्रे लिस्टकै प्रभाव त हो नि सर एउटा। अर्को फेरि यस्तो सर, ग्रे लिस्टलाई त हामीले किन पनि डराउनु पर्दैन भने त्यसको दुईवटा पक्ष, एउटा त पहिला पनि परेको हो र पहिला पनि यसरी नै निस्केको हो। अर्को के हामी भनौँ न के अरे यो एमएफआई मोनिटरी होइन के भन्छ अरे त्यसलाई, मोनिटरी पोलिसी, ए सरी के मैले
हजुर हजुर,
IMF,
म कुन मनी लन्डिङ भन्नुभयो?
नामै बिर्सेँ, IMF international monetary fund होइन
international monetary fund.
हजुर हजुर,
हो, आइएमएफले जुन कुराहरू सुझाएको छ त्यो कुराहरूमा केही न केही हाम्रो गभर्मेन्टले पनि चासो लिएकै छ र हामी त्यो त्यति नराम्रो अवस्थामा पनि बाहिरबाट यसो हेर्दाखेरि त्यो अवस्थामा छैनौँ। त्यसले गर्दा त्यो ग्रे लिस्टको असर मेरो विचारमा नपर्ला जस्तो लाग्छ सर। अब उसको जे इम्प्याक्ट देखिन थियो देखिसक्यो हो, जुन दिन यो खुला हुन्छ त्यसले चाहिँ 200-400 पोइन्ट चाहिँ पक्का बढाउँछ भन्ने मेरो विश्वास छ सर।
सञ्जय सर, हजुरले माघदेखि मार्केट अप हुन्छ भन्नुभयो होइन, फेरि गभर्मेन्ट त्यो बेला चेन्ज हुने जस्तो पनि छ, फेरि अर्थमन्त्री चेन्ज भयो भने त फेरि मार्केट नबढ्ला नि।
यस्तो सर हो, यसको उत्तर म दिन्छु, मजाले दिन सक्छु। म एउटै कुरा केमा चाहिँ विश्वस्त थिएँ भनेपछि गएको एक डेढ वर्षदेखि म बजारमा त्यति पोजिटिभ थिएन सर होइन।
लाइभलाई सेयर गरौँ है, लाइभलाई सेयर गरौँ, ट्याप ट्याप पनि गर्दै जाउँ साथीहरू, लाइभलाई सेयर गरौँ, अलिकति भ्युवर घटिरहेको छ, लाइभ सेयर गरौँ,
किन पोजिटिभ थिएन भन्दाखेरि लिक्विडिटीको पार्ट छोडेर बाँकी सबै पार्ट हाम्रो नेगेटिभ थियो। पैसा थियो तर ब्याङ्कसँग र आरबिआई एनआरबीसँग, त्यो बाहेक हाम्रो सबै पार्ट नेगेटिभ थियो।
सबैले एकचोटि लाइभलाई सेयर गरौँ त।
हेर्नुहोस् भनेपछि कुनै पनि अर्गनाइजेसन राम्ररी रन नगरेको अवस्था, ब्याङ्क तथा वित्तीय संस्थाको घाटा त्यस्तो, माइक्रो फाइनेन्समा दुर्गा प्रसाई नामको भूत होइन, सबै फन्डामेन्टल फ्याक्टरहरू बिग्रिराखेको अवस्था थियो। मैले माघबाट सबभन्दा नराम्रो अवस्थामा माघबाट भन्दैछु है सर, राम्रो अवस्थामा त यस्तो पनि हुनसक्छ कि दसैँ तिहार अथवा छठपछि नै बजार एक लेभलको मुभमेन्ट लिएला। वर्स्ट केस सिनारीमा मैले के भनिरहेको छु भने तपाईँको माघदेखि लिएर अब आउने साउन भदौ हाम्रा त्यो जति दुख पीडाहरू थिए सबै जान्छन्। त्यो किन जान्छ भन्दाखेरि सर, जसरी ब्याङ्क बिएफआइजहरूको रिपोर्टहरू जुन लेभलमा सुध्रिएर आयो, अब यसको इम्प्याक्ट यसपालि त कस्तो भन्दाखेरि सर 10देखि लिएर 20%को रेन्जमा आएको छ डिभिडेन्ड क्यापासिटी। तर यो चिज मैले तपाईँको माघपछि त मान्छेहरूले मजाले फिल गर्ने वाला छ कि होइन, अब त बिएफआइजको तपाईँको डिभिडेन्ड क्यापासिटी 20बाट 30मा सर्दैछ क्या। अनि जब फन्डामेन्टल फ्याक्टरहरू त्यसरी हाबी हुँदै गयो भने बल्ल फन्डामेन्टल बुल ल्याउने हो सर। अहिले त हामी खालि स्विङ हेरिरहेको छौँ। किन स्विङ हेरिरहेको छौँ भन्दाखेरि हामीसँग स्टक नै थोरै छ क्या, जसले गुड फन्डामेन्टल छ र जसको तपाईँको डिभिडेन्डबाट हामी पालिन सक्छौँ अथवा एक लेभलको ब्याङ्कको लोनहरूको ब्याजहरू हामी चुक्ता गर्न सक्छौँ। त्यो अहिले छैन सर। हामीले जति फन्डामेन्टलको कुरो गरे पनि हामीसँग प्रेजेन्ट सिनारीमा स्टकहरू नै छैन। तपाईँको 5 भनौँ न 15देखि 20 रुपियाँ दिन सक्ने डिभिडेन्ड क्यापासिटीको लागि हामीले त अहिले मोटामोटी 1000 रुपियाँ तिरिराखेको अवस्था छ सर। हेर्नु न, तपाईँको 250 रुपियाँको अथवा 200 रुपियाँको ब्याङ्क हेरेर के गर्नु, डिभिडेन्ड क्यापासिटी त जिरो छ। अनि त्यसले गर्दा सर यो चिजहरू मैले ठ्याक्कै माघबाट चाहिँ मकाइदा मैले सेन्स गरिरहेको छु कि सबैको अर्निङ बढ्दैछ र चैत्रबाट त ठुल्ठुला लगानीकर्ताहरूले त तपाईँको कागजमै उनीहरूले ड्र गर्न थालिहाल्छन्, यसको डिभिडेन्ड क्यापासिटी यति, यसको डिभिडेन्ड क्यापेसिटी यति हो, अनि त्यसले डोर्याउने बजार चाहिँ दिगो हुन्छ भन्ने मेरो बुझाइ है सर। अब यसमा कति सत्य हुन्छ, म कति सत्य ठहरौला त्यो समयले देखाउला सर। तर म एउटा कुरामा ढुक्क के छु भनेपछि माघ पछिको आउने र्यालीहरू चाहिँ सस्टेनेबल हुनेवाला छ भन्ने कुरामा म ढुक्क छु सर।
अब क्वेसनको एन्सरहरू पनि के क्वेसन तलबाट क्वेसनहरू पनि लिउँ है। के के अघि के के सोध्नु भएको थियो? अघि कसले सोध्नु भएको थियो?
चाहिँ आज स्क्रिप्ट छैन सर, एनालाइसिस नै बढी मान्छेहरूले इन्ट्रेस्ट दिनुभएको छ आज स्क्रिप्ट भन्दा नि।
आज युएआइएल सोध्नु भएको थियो। युएआइएलको हजुरको खै सोध्नु भएको थियो, कसले सोध्नु भएको थियो? युएआइएल सपोर्टमै छ अहिले तपाईँको 518को जुन सपोर्ट छ, 518लाई सस्टेन गर्यो भने आज अलिकति सेल क्यान्डल रातोको, आज त सबैमा सेल क्यान्डलै बन्यो हो, त्यसमा केही छैन। अब भोलि यसले 515देखि 18 भन्दा तल गएन, सस्टेन भयो भनेदेखि चाहिँ तपाईँको युएआइएलको तपाईँ यसमा होल्डमा बस्न सक्नुहुन्छ। यसको रेसिस्टेन्ट चाहिँ तपाईँको 600मा छ, 600तिर तपाईँको सेलमा सोच्न सक्नुहुन्छ।
सिजिएचको चाहिँ फेरि यसो हेर्नु त अरुण सर, सिजिएच।
सिजिएच हजुर, सिजिएचको आज राम्रै मुभमेन्ट दिएको थियो।
ए सर, यो तल म्युट गरिदिनु न मन्त्री सर, तलतिर कमेन्ट नराम्रो नराम्रो आइरहेछ।
सिजिएचको आज अलिकति राम्रो मुभमेन्ट दिएको थियो सर। अनि अब आज अलिकति सेल आएर सपोर्ट ब्रेक गर्यो यसले, जुन 1056 तपाईँको 1069को जुन 70को सपोर्ट थियो, सपोर्ट ब्रेक गरेर 1056मा आयो।
गरिदिएँ सर, मैले गरिसकेँ।
अब भोलि आइतबार चाहिँ यसमा अब यसले ब्रेकआउट गरेर माथि गयो भने यो 1070लाई ब्रेकआउट गरेर माथि जाँदाखेरि 1150को टार्गेट हुन्छ। अब यसले तलतिर गयो, अब त्यो सेल बढी आयो भने चाहिँ फेरि यो 1030तिरबाट फेरि फर्किन सक्ने सम्भावना छ सर यो। नमस्कार राज सर, नमस्कार।
ठिक छ सर।
हाई क्यापहरू बिबिसी एनआरआई हजुर सर।
अघि अरुण सर एकैछिन म थोरै जोड्न चाहेँ, त्यो आइएम सरको एउटा कुरोको क्वेसन मैले छुन सकिनँ, त्यो गभर्मेन्ट चेन्ज गर्ने भन्ने कुरो गर्नुभयो भने सर म अलिकति माओवादीकै अध्यक्षतामा भनौँ न, माओवादी पार्टीबाटै अथवा प्रचण्डकै अध्यक्षतामा गभर्मेन्ट बन्यो अथवा उही प्रधानमन्त्री भयो भने मात्रै अलिकति म नेगेटिभ छु, किनकि उनीहरू अलिकति क्यापिटलिस्टहरूलाई त्यति मन पराउँदैन भन्ने तरिकाले।
ए हजुर सर,
बाँकी त सर नेपालको इतिहासमा अब काङ्ग्रेस र कम्युनिस्ट जो भए पनि हामीलाई त बुल बजार ल्याउनलाई त अप्ठ्यारो पार्दैन सर।
एकदम एकदम सही हो सर। सेयर गर्दै जाउँ है, एकछिन सेयर गर्दै जाउँ। यता निर्मला आचार्य म्याडम आउनुभएको छ। हजुरको के जिज्ञासा अथवा केही राख्न चाहनुहुन्छ भने राख्नु होला है। फलो अनफलो पनि गरौँ न, फलो अनफलो गरौँ। अहिले 130 जना हुन्छ, सबैले एकचोटि फलो गऱ्यो भनेदेखि त 200 नम्बर हुन्छ, तर कसैले पनि गर्नुहुन्न है। अब यो चाहिँ टिकटकको जुन अब त्यो गाइडलाइन्स र क्राइटेरियाभित्र अलिकति यो गऱ्यो भने, हामीले फलो गऱ्यो भनेदेखि चाहिँ हाम्रो आइडीहरू पनि ग्रोथ हुन्छ कि, आइडी चाहिँ बुस्टिङ हुन्छ, ग्रो हुन्छ। यसले हामीलाई चाहिँ यो हामीले टिकटक चलाइराख्ने हो भनेदेखि यसले हामीलाई सहयोग गर्छ। त्यो कारणले गर्दाखेरि हामीले यो टिकटकको कुराहरू पनि अलिकति मानिदिनुपर्छ कि। अनि हाम्रो चाहिँ यो स्टक डिस्कसन फोरम भन्ने वाट्सएपमा एउटा ग्रुप छ, त्यो ग्रुपमा तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यहाँ गेस्टमा भएको साथीहरूमध्ये कसैलाई पनि पठाउन सक्नुहुन्छ, तपाईँको मेसेज पठाउन सक्नुहुन्छ। नभएदेखि मलाई चाहिँ क्युआर भनेर मेसेज पठाउनु भयो भनेदेखि यहाँ चाहिँ नपठाउनु होला, मेरो डाइरेक्ट मेसेजमा क्युआर भनेर पठाउनु भयो भने त्यहाँ तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ त्यो चाहिँ हाम्रो कुनै यो म्यानिपुलेट गर्ने र कुनै बाइसेल गराउने त्यस्तो हिसाबले होइन कि, त्यो चाहिँ हामीले विशुद्ध लर्निङको लागि हामीले त्यो गरेको हो। त्यहाँ चाहिँ हामीले कुनै स्टक किन्नुहोस् बेच्नुहोस् भनेर भन्दैनौँ। त्यहाँ चाहिँ तपाईँलाई त्यो हरेक एउटा फोरममा चाहिँ त्यहाँ लगभग 400 जना जति मान्छे हुनुहुन्छ, त्यहाँ जान्ने एक्सपर्ट साथीहरू पनि हुनुहुन्छ र त्यहाँ चाहिँ न्युज, विभिन्न न्युजहरू तपाईँको त्यहाँ राखिएको हुन्छ।
कसैको राइट सेयर आएको हुन्छ, कसैको चाहिँ अब तपाईँको एफपिओ आइपिओहरू हुन्छ, कसैको अब सेभेनको न्युज हुन्छ, नेप्सेको न्युज हुन्छ, त्यस्तो न्युजहरू त्यहाँ चाहिँ राखेको हुन्छ। एकै ठाउँमा न्युजहरू पाइन्छ। अनि त्यसपछि तपाईँको कुनै स्टकको एनालाइसिसहरू तपाईँले सोध्नुभयो भने त्यहाँ एनालाइसिसहरू साथीहरूले त्यहाँ राखिदिनुहुन्छ, जान्ने साथीहरूले त्यहाँ टिए टेक्निकल एनालाइजरहरू पनि हुनुहुन्छ, उहाँहरूले राखिदिनुहुन्छ र तपाईँहरूले चाहिँ एकअर्कामा त्यहाँ च्याट गरेर कुराकानी गर्न पनि सक्नुहुन्छ त्यो वाट्सएप ग्रुपमा। र यो हामीले कुराकानी गरेको र यहाँ एनालाइसिस हामीले जुन स्टकको एनालाइसिस गर्छौँ, यो भिडियोहरू चाहिँ हरेक दिन मैले चाहिँ मेरो युट्युब च्यानल छ, जुन चाहिँ तपाईँले मेरो बायोमा गएर, टिकटकको बायोमा गएर त्यहाँ लिङ्क गरेको छ, त्यहाँबाट तपाईँ लिङ्कमा जान सक्नुहुन्छ। त्यो learn stock market with Arun भन्ने चाहिँ युट्युब च्यानल छ, त्यसमा तपाईँ गएर चाहिँ स्टक मार्केट सम्बन्धी यो जुन हाम्रो भिडियोहरू छ त्यो हेर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै चाहिँ एनालाइसिस चाहियो, कुनै होइन इन्डिकेटरहरू सम्बन्धी चाहियो भने त्यो पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो खालको एनालाइसिस, कुनै स्टकको एनालाइसिस तपाईँलाई चाहियो भने त्यो पर्टिकुलर स्टकको पनि मैले एनालाइसिस गरेर त्यहाँ राखिदिन्छु, तपाईँले त्यहाँ कमेन्टमा भन्नुभयो भनेदेखि। त्यसरी चाहिँ हामीले यो चाहिँ विशुद्ध लर्निङको लागि हामी यो गर्दैछौँ है। यो हामीले कुनै म्यानुपुलेट गर्न, हामीले कुनै स्टकलाई बाई गराउन, कुनैलाई सेल गराउन, त्यस्तो प्रयोजनको लागि हामीले यो लाइभ गरेका होइनौँ। यो लाइभ चाहिँ हामीले विशुद्ध रूपमा हामीले लर्निङ गर्नलाई हामीले यो प्लेटफर्म हामीले खोलेको हो। र यहाँ हामीले कसैले पनि यहाँ चाहिँ म्यानुपुलेट गर्ने त्यस्तो खालको यहाँ कसै कोही साथीहरूले पनि गर्नुहुन्न र त्यस्तो गर्ने मान्छेलाई हामीले यहाँ इन्ट्री पनि दिँदैनौँ। र यो चाहिँ हामीले विशुद्ध रूपमा हामीले एकअर्कालाई तपाईँले जानेको कुरा यहाँ सेयर गर्ने, मैले जानेको कुरा यहाँ सेयर गर्ने र आफूले एकअर्कामा जानेको कुरा सेयर गर्दै हामी अगाडि बढ्ने र नजानेको कुरा सोध्ने, अब त्यसरी चाहिँ अध्ययनशील एउटा चाहिँ यो समूहको रूपमा हामीले यो डेभलप गर्न लागेको हो। र यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँलाई केही कुरा थाहा छ भने तपाईँले माथि आएर यसको चाहिँ अब स्रोतसहित मलाई यस्तो स्रोतहरूबाट यस्तो कुरा चाहिँ छ, न्युजहरूको मलाई यस्तो छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। कुनै तपाईँ एनालाइसिस गर्न तपाईँ विज्ञ हुनुहुन्छ भने तपाईँले आफूले यहाँ आएर त्यो एनालाइसिस पनि दिन सक्नुहुन्छ। तपाईँको चाहिँ नि ज्ञानलाई यो एउटा बाँड्ने थलो पनि हुन्छ र तपाईँले नजानेको कुरा सिक्ने यो थलो पनि हो। र त्यसकारण यहाँ हामी यसरी चाहिँ मिलेर अगाडि बढ्ने होइन। अनि हाम्रो आइडीहरू पनि अर्को त्यो आइडी ग्रोथ गर्ने ठाउँमा त्यहाँ जानु पर्दैन, किनभने यहाँ नै भ्युवरहरू टन्न कहिले 200-300 पनि भ्युवर हुनुहुन्छ होइन, मिनिमम घटीमा पनि 100 भन्दा बढी नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो आइडी पनि यहीँ रिफ्रेस हुन्छ, यहीँ ग्रोथ हुन्छ होइन। आइडी ग्रो गर्ने काम पनि हामी यहीँ गर्न सक्छौँ, नलेजको काम पनि हामी लिने काम यहीँ गर्न सक्छौँ। त्यो हिसाबले हामीले चाहिँ अलिक पोजिटिभ हिसाबले गयो भनेदेखि हामी अगाडि बढ्न सकिन्छ। हामीले सिक्ने चाहना राख्यो भने चाहिँ सिक्न सकिन्छ। हामी हरेक कुरालाई नेगेटिभली मात्रै हेर्ने भयो भनेदेखि चाहिँ हामी अगाडि बढ्न सकिँदैन। हामीले पोजिटिभ भनेर पुरै पोजिटिभ पनि हेर्ने होइन, हामीले चाहिँ क्रिटिकल एनालाइसिस हिसाबले नेगेटिभ कुरा पनि केही सोच्नुपर्छ, पोजिटिभ कुरा पनि केही सोच्नुपर्छ होइन। हामीले माथिको कुरा पनि सोच्नुपर्छ, तलको कुरा पनि सोच्नुपर्छ। जस्तै अब हामीले चाहिँ रिस्क म्यानेजमेन्टको कुरा, अब स्टप लस हामी किन राख्छौँ त? रिस्क म्यानेजमेन्ट किनभने बजारमा के हुन्छ भन्दा हामीले चाहिँ एनालाइसिस गर्दाखेरि हामी एनालाइसिस गर्छौँ, बजारले यो चाहिँ यहाँ पुग्छ भनेर एनालाइसिस गर्छौँ, प्रेडिक्सन गर्छौँ। त प्रेडिक्सन भनेको त 100% त मिल्दैन, किनभने हामीले यो केबाट प्रेडिक्सन गरेको त? के प्रेडिक्सन गर्ने पनि केही लजिक छ, त्यत्तिकै हावातालमा प्रेडिक्सन गर्ने होइन। हामीले चाहिँ तपाईँको हिस्ट्रीलाई हेरेर, चार्टको हिस्ट्रीलाई हेरेर, त्यसको प्राइस एक्सनको अध्ययन गरेर त्यसबाट चाहिँ हामीले एउटा टेक्निकल्ली एउटा चाहिँ प्रेडिक्सन गर्छौँ, यो बजार चाहिँ यहाँबाट यहाँ पुग्छ, यस्तो भयो भने यस्तो हुन्छ भनेर प्रेडिक्सन गर्छौँ। र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सेयर मार्केट भनेको एउटा चाहिँ यो डिस्क्लेमर पनि म दिन चाहन्छु। यो सेयर मार्केट भनेको चाहिँ के हो भने जोखिमको क्षेत्र हो, किनभने यो अति जोखिमको क्षेत्र हो। यसमा चाहिँ के हुन्छ भने हरेक मान्छे, जस्तो मान्छे पनि यहाँ इन्ट्री हुन्छ नि त। यहाँ सेयर बजारमा आउनको लागि यस्तो गर्नुपर्छ, यति पढ्नुपर्छ होइन, यो यस्तो हुनुपर्छ, क्राइटेरिया यस्तो हुनुपर्छ भन्ने छैन। जो मान्छे पनि यहाँनिर हुन्छ, तपाईँको एकदमै जान्ने मान्छे पनि हुन्छ, स्मार्ट ट्रेडर पनि यहीँ हुन्छ, अब तपाईँको बिग मनी पनि यहीँ हुन्छ र एकदमै केही नजानेको मान्छे पनि यहीँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ गुम्ने सम्भावना हुन्छ। हामीले मेहनत गरेर कमाएको पैसा चाहिँ जथाभावी कसैले भनेको भरमा होइन, कसैले चाहिँ सिग्नल दिएर, कसैले चाहिँ यो यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर भनेको भरमा त्यसरी चाहिँ हामीले नकिनौँ। त्यसरी किन्दाखेरि हामीले के हुन्छ भने हामीले चाहिँ दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन सकिन्छ, क्यापिटल हाम्रो लस हुन्छ। त्यसको लागि हाम्रो प्रेडिक्सन सबै प्रेडिक्सन मिल्दैन, नमिलेको खण्डमा के गर्ने त भन्दा हाम्रो त रिस्क म्यानेजमेन्टको स्ट्राटेजी हामीले अपनाउनुपर्छ, त्यसबाट चाहिँ हामीले जोगिन सकिन्छ। त्यसरी चाहिँ हामी सिक्दै अगाडि बढ्ने हो भनेदेखि यो मार्केटबाट हामीले प्रफिट लिएरै जान सकिन्छ कि यो मार्केटमा गुमाउन मात्रै आउने होइन। हामीले यहाँबाट यो मार्केटभन्दा धेरै बेसी जान्ने भएर मार्केटभन्दा अगाडि अगाडि हिँड्ने होइन, मार्केट त्यो मार्केटलाई ओभर कन्फिडेन्स हुने त्यस्तो भयो भनेदेखि मार्केटले हामीलाई दिँदैन, मार्केटले हामीसँग लिएर जान्छ कि उल्टो हाम्रो पकेटमा भएको पैसा पनि लिएर जान्छ। त्यही भएर हामीले चाहिँ मार्केटको फुटप्रिन्टलाई हामीले पत्ता लगाउने, मार्केट बेरिस छ भने त्यही अनुसारको हामीले स्टकहरू खोज्ने, मार्केट चाहिँ साइडवेज छ भने त्यही अनुसारको साइडवेजमा कस्तो खालको स्टक चल्छ त्यही अनुसारको स्टकहरूमा हामीले लगानी गर्ने, र मार्केट बुलिस छ भनेदेखि त्यो बेलामा कस्तो स्टक चल्छ त्यही अनुसारको लगानी गर्ने, अब लङ टर्मको स्ट्राटेजी के हो त्यो सिक्ने, मिड टर्ममा कस्तो खालको स्ट्राटेजी लाउनुपर्छ त्यो सिक्ने, र सर्ट टर्ममा कस्तो खालको स्ट्राटेजी लाउनुपर्छ त्यो सिक्ने। त्यसरी चाहिँ हामीले सिक्दै गयो भनेदेखि, त्यसरी गऱ्यो भने हामी मार्केटबाट अवश्य पनि कमाउन सकिन्छ। अब हाम्रो यहाँनिर अब अहिले चाहिँ साथीहरूको एक्सपिरियन्स सेयरिङको केही कार्यक्रम भयो। अब एकछिन हामी क्वेसन एन्सर राउन्डतिर जान्छौँ र तपाईँहरूको चाहिँ क्वेसनहरू केही छ, स्टकहरू सम्बन्धी क्वेसनहरू केही छ भने च्याटमा राख्नु होला। हाम्रो यहाँ साथीहरूबाट क्वेसनको एन्सर हुन्छ र मैले पनि त्यसको क्वेसनको एन्सर दिन्छु। च्याटमा चाहिँ क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ है। एकछिन हामी क्वेसन एन्सर राउन्डमा जान्छौँ। हस्, एनएचडिएल बाई गर्दा हुन्छ, अलि बिस्तारै राख्नु होला है, किनभने त्यसको एन्सर दिनु पऱ्यो, एन्सर दिँदाखेरि एकछिन हेरेर दिनु पऱ्यो, त्यही भएर फटाफट माथितिर दौडिन्छ। एनएचडिएल भन्नुभयो होइन, एनएचडिएल नेपाल हाइड्रो, हजुर नेपाल हाइड्रोको चाहिँ 690देखि 700मा तपाईँको यो सपोर्ट जोन छ, यो अलि स्ट्रङ खालको सपोर्ट जोन छ। अब यसको फन्डामेन्टल हेर्दाखेरि फन्डामेन्टल राम्रै छ। इपिएस तपाईँको 13.77, 13.77, डिस्ट्रिब्युटर इपिएस पनि 13.70, नेटवर्थ तपाईँको 121.67 छ। यो हिसाबले तपाईँको 690 भन्दा माथि सस्टेन भयो भनेदेखि तपाईँले यसलाई 760को 60देखि 780सम्मको अर्को एउटा रेसिस्टेन्स जोन छ, जुन पहिला त्यहाँबाट चाहिँ सेल आएको जोन छ, त्योसम्मको लक्ष्य तपाईँले यसमा चाहिँ राखेर होल्ड गर्न सक्नुहुन्छ। अर्को तपाईँको एचआरएल बाई जोन भन्नुभयो, निफ्रा भन्नुभएको छ है, पख्नु है, निफ्रा माथि धेरै कुदिसकेको छ, एकेपिएल पनि रहेछ माथितिर। ल ठिक छ, म पहिला एकेपिएलको भनेर गर्छु। एकेपिएलमा आज तपाईँको अलिकति रेड क्यान्डल बनेको छ, किनभने 272मा चाहिँ यसको चाहिँ एकेपिएलको चाहिँ 70देखि 72मा सप्लाई जोन थियो, त्यहाँबाट चाहिँ अलिकति सप्लाई आएको छ। हरेक सप्लाई जोनमा के हुन्छ भने रियाक्ट गर्छ कि, रियाक्ट गर्छ। मार्केट एकदम बुलिस छ भने चाहिँ त्यहाँ रियाक्ट गर्दैन, ब्रेकआउट दिन्छ सप्लाई जोनमा। मार्केट अलिकति घटिरहेछ त्यो अवस्था छ भने चाहिँ मान्छेले के दियो अलिकति भएको प्रफिट पनि गुम्छ कि भनेर चाहिँ त्यहाँ प्रफिट सेल गर्ने कारण हो, त्यो कारणले गर्दाखेरि रियाक्ट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति यसमा चाहिँ प्रफिट बुक भएको देखिन्छ। अब यसको सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट चाहिँ तपाईँको 250देखि 55को स्ट्रङ सपोर्ट छ। 250भन्दा तल नगएसम्म यसको चाहिँ र 270लाई भोलि चाहिँ यसले आइतबार चाहिँ ब्रेक गर्यो भने यसको 300सम्मको अर्को टार्गेट हुन हुन्छ। अर्को के भन्नुभएको छ हजुर?
एकेपिएलको राइट साइडले गर्दा पनि बढेको त्यो पनि भन्दैन है।
राइट सेलले गर्दा नि बढेको हो, त्यो पनि हो, त्यो न्युज पनि हो एउटा हजुर। तर यो यसको चाहिँ 300, यो पहिला पनि 300बाट फर्केको थियो, 300को लेभलमा चाहिँ तपाईँले अलिकति चनाखो भएर हेर्नु होला। अनि निफ्राको एनालाइसिस भन्नुभयो, निफ्राको हजुर, निफ्रा ठिक छ, एकदम सपोर्टमा आएको छ आज, 280 छ, तपाईँको 275देखि 280को स्ट्रङ सपोर्ट जोन हो यो। निफ्रा तपाईँको इपिएस पनि 5.30 छ र डिस्ट्रिब्युटर इपिएस पनि त्यति नै छ। त्यो हिसाबले नेटवर्क पनि 118 भएको हुनाले फन्डामेन्टल पनि राम्रो छ। यो चाहिँ मिड टर्म होल्ड गर्नको लागि र लङ टर्मै होल्ड गर्नको लागि पनि यो स्टक ठिक छ। र तुरुन्तै तपाईँको आजको भोलि 72 घन्टा एकदम सर्ट टर्म, भेरी सर्ट टर्मको लागि चाहिँ यो स्टक त्यति तपाईँ नरोज्दा पनि हुन्छ। तपाईँले मिड टर्म होल्ड गर्नुहुन्छ भने चाहिँ यो स्टक ठिक छ। तपाईँको 275 कुन 75भन्दा तल गएन भने यहीँ होल्ड भयो भने यसको चाहिँ 295तिर अर्को चाहिँ सप्लाई जोन छ, त्यसलाई ब्रेकआउट गर्यो भने फेरि यो 320सम्म सजिलैसम्म जान सक्छ यदि मार्केट चाहिँ बुलिस भएको खण्डमा। अर्को एचआरएल भन्नुभयो हजुर, एचआरएल ल, एचआरएलले आज एकदम राम्रो मुभ दिएको थियो। यसले चाहिँ तपाईँको 1100को टार्गेट मिट गर्ला कि भनेर आशा गरिएको थियो। आज तर सडनली के भयो भने यो मार्केटमा चाहिँ सेल आउन थाल्यो, अरू अरू स्क्रिप्टमा पनि सेल आउन थाल्यो। त्यसपछि अब के भयो होला, अब तपाईँको प्रफिट हुने मान्छेलाई प्रफिट गुम्छ भन्ने एक लेभलको यसमा चाहिँ 100 रुपियाँको प्रफिट, 100 रुपियाँभन्दा माथिको प्रफिट भएको थियो कि लगभग तपाईँको यो अस्ति बाई आएको यो 900 960 965देखि यसको चाहिँ यो माथि आएको हो, 965को रेन्जमा गएर यो बसेको थियो, सपोर्टमा गएर त्यहाँबाट बढेको हो यो। यहाँबाट बढ्दाखेरि तपाईँको 100 भन्दा पनि माथिको प्रफिट भयो क्या आज। त्यो हिसाबले मान्छेहरूले चाहिँ अब बजार घट्यो, सबै माइनस माइनस भइरहेछ भनेपछि यहाँ भएको प्रफिट गुम्छ कि भनेर बेचेको हो चाहिँ। त्यो भएर त्यो अलिकति यसमा रेड क्यान्डल बन्यो, तैपनि यो चाहिँ सपोर्ट चाहिँ होल्ड गरेर बसेको छ आज। 1032, 1030देखि 1030मा भएको सपोर्टमा चाहिँ यसले होल्ड गरेर 1032मा बसेको छ। अब यसले 1030लाई ब्रेक गर्यो भने चाहिँ यसको त अलिकति तपाईँको 1010सम्म जाने सम्भावना देखिन्छ त्यहाँ ब्रेक गर्यो भने। अब त्यसलाई ब्रेक नगरिकन यसले माथि आयो भने चाहिँ 1100को टार्गेट चाहिँ यसले सजिलैसँग लिन सक्ने देखिन्छ एचआरएलको। अब तपाईँको के भन्नुभएको छ, टिटिएलको बाई कस्तो होला भन्नुभयो, टिटिएलको है। ए हस्, म टिटिएल हेरिदिन्छु। मेम्बरसिप नलिनु भएको साथीहरूले मेम्बरसिप लिनु होला है। मेम्बरसिप तपाईँको मेम्बरसिप गोलमा अलिकति बाँकी छ, तपाईँको 50% जति गोल एचिभ भएको छ, 50% जति बाँकी छ। मेम्बरसिप नलिएको साथीले मेम्बरसिप लिनु होला। अनि त्यो अर्को तपाईँको त्यो सजिलै रहेछ फ्लावर, त्यो फुलको त्यो पनि अलिकति बाँकी छ, त्यो पनि टार्गेट पुरा गरिदिनु होला है साथीहरूले। टिटिएलको बाई कस्तो होला भन्नुभएको छ। टिटिएलको चाहिँ ट्रेड टावरको अब तपाईँको बाई गर्दाखेरि अलिकति अहिले अलिकति रिस्की नै छ किन बजारले एउटा चाहिँ यो 2815लाई क्रस गरेर बजार चाहिँ एउटा चाहिँ बुलिस मुभमेन्टमा गएपछि अलिकति बजार बढेको बेला चाहिँ यो यसले पनि बढ्ला। फेरि यो बजार चाहिँ साइडवेज भयो भने अलिकति खस्ने डर हुन्छ, किनभने यसको प्राइस चाहिँ अलि महँगै छ नि त, 100 रुपियाँको चिज हो प्राइस, त्यही भएर 869मा प्राइस छ। त्यो हिसाबले चाहिँ तपाईँले आज रेड क्यान्डल पनि बनेको छ। यो अब 800 भन्दा तल गयो भने अलिकति रिस्की हुन्छ यसको। तपाईँको 800 भन्दा तल गयो भने अलिकति यो 0.5, यो 0.5 भन्दा तल जान्छ। त्यो हुँदाखेरि अलिकति मोमेन्टम चाहिँ अलिकति बिग्रिन्छ कि यसको सेन्टिमेन्ट बिग्रिन्छ। सेन्टिमेन्ट बिग्रिँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँले चाहिँ यसलाई चाहिँ बजारलाई हेर्नु होला कि पहिला नेप्सेको सेन्टिमेन्टलाई हेरेर 2815 भन्दा माथि होल्ड भएर बजार अलिकति बुलिस भयो भने अनि त्यसपछि यसलाई चाहिँ विथ स्टप लस है, यस्तोमा चाहिँ फेरि स्टप लस गर्नैपर्छ। विथ स्टप लस बाई गर्नुभयो भने चाहिँ ठिकै होला, नत्र भने अलिकति यसमा चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ लाउनु होला रिस्क म्यानेजमेन्टको। अहिले चाहिँ अझ बजार साइडवेज भयो भने चाहिँ अलिकति रिस्की हुन्छ कि यस्तोमा। अब के भन्नुभएको छ, एचडिएलको तपाईँको अब एचडिएलको टार्गेट चाहिँ 1475को थियो, 1475। अब आज त्यो मार्केट घटेको कारणले पनि होला, लगभग यो बढ्न त बढेको थियो, 1460सम्म गएको थियो, त्यहाँबाट फेरि घटेर चाहिँ रेड क्यान्डल बनेको छ। अब यसको नेक्स्ट तल अब 1330तिरको सपोर्ट छ यसको। अब यसले माथि जाँदाखेरि त्यही हो, 1475को टार्गेट भइगयो, तल सपोर्ट त्यही छ। अब बजारले बन्न त एमएसिडीले चाहिँ बाई सिग्नल दिएको थियो, यसमा एमएसिडीमा बाई सिग्नलै छ। अब आरएसआई पनि ठिकै छ। तपाईँसँग छ भनेदेखि अलिकति अलर्ट भएर होल्ड गर्दै ठिक होला, किनभने बढ्ने सम्भावना पनि छ। बजार अलिकति बढ्यो भने यसले अलि 50-100 रुपियाँ फेरि जानलाई बेरै लाउँदैन, अब घट्दाखेरि पनि त्यही अनुसार घट्छ। त्यही भएर चाहिँ अलिकति अलर्ट भएरै होल्ड गर्नुभए राम्रो हुन्छ। एसआइएफसीको अब फाइनेन्समा त्यस्तै भएछ। एसआइएफसीको फन्डामेन्टल त ठिकै छ, 6.99 छ फन्डामेन्टल इपिएस, तपाईँको डिस्ट्रिब्युटर पनि त्यही नै रहेछ। एनपिएल पनि नराम्रो रहन्छ, तपाईँको 2.57 भनेको राम्रो हो, फन्डामेन्टल्ली हिसाबले यो राम्रो छ। यसमा चाहिँ तपाईँको अब एमएसिडीले नै बाई सिग्नल दिन दिन खोजेको रहेछ। ठ्याक्कै आज यो यहाँबाट ब्रेकआउट भएर गएको भए एमएसिडीले नै बाई सिग्नल दिन्थ्यो, तर ठ्याक्कै तपाईँको यो रेसिस्टेन्ट 520 थियो, 520बाट अलिकति झऱ्यो। अब तल झर्दाखेरि यसको सपोर्ट चाहिँ 495देखि 500मा सपोर्ट छ, भनेपछि सपोर्ट पनि नजिकै छ अनि रेसिस्टेन्ट पनि नजिकै छ। 520लाई ब्रेकआउट गऱ्यो भने 540को यसको चाहिँ अर्को रेसिस्टेन्ट छ, त्यहाँ तपाईँको त्यहाँसम्म सजिलैसँग जान सक्छ।
अर्को एनटिसी भन्नु, एउटा के भन्नुभएको थियो हजुरले, एउटै स्टकमा खेल्ने अब, ए हो, ए सही कुरा हो, एकदम एउटै स्टकमा खेल्नु भने त्यो चाहिँ एकदम सजिलो हुन्छ। एनटिसी इन्ट्राडे गर्नु पनि सजिलो हुन्छ कि एउटै स्टकमा खेल्यो भने। अब एनटिसी के बाई गर्दा कस्तो हुन्छ भन्नुभयो। एनटिसीको बाई गर्दा चाहिँ हजुरको अब सपोर्ट चाहिँ एकदमै सपोर्टमा छ। अब एनटिसी अलिकति अहिलेको अवस्थामा अलि प्राइस अलिकति हाई, अब 849 भनेको अब एक हिसाबले भन्दाखेरि त अब स्टक हेर्दा त अब हाई पनि होइन, फन्डामेन्टल राम्रो स्टक हो। तपाईँको 14.82 छ इपिएस, तपाईँको नेटवर्थ 495 छ। त्यो हिसाबले thank you thank you thank you very much. त्यो हिसाबले हेर्दाखेरि तपाईँको प्राइस त हाई होइन, तर अहिलेको अवस्थामा चाहिँ एनटिसीले अलिकति मुभमेन्ट त्यति दिएको छैन, त्यति राम्रो चलायमान भएको छैन कि। अब यो चाहिँ तपाईँको अलिकति मार्केटले नै सेन्टिमेन्ट राम्रो भएर मार्केट चाहिँ अलिक बुलिस लयमा हुँदाखेरि यस्ता स्टकहरू चल्छ। अब अहिले तपाईँले यसलाई लिने हो भने चाहिँ विथ स्टप लस लिनुभयो भने चाहिँ हुन्छ। अब तपाईँको 800 यसको चाहिँ अहिले एकदमै सपोर्टमै छ, पुरै 849मा छ यो। 849 भनेको एकदम फुल्ली सपोर्टमा छ। अब यो 800बाट तपाईँको 830बाट तल गयो भने अलिकति रिस्की हुन्छ, नत्र भने तपाईँले विथ स्टप लस बाई गर्न सक्नुहुन्छ। 890को टार्गेट लिएर बाई गर्न सक्नुहुन्छ। एमएसडीले पनि बाई दिन खोजेको छ, तर चाहिँ स्टप लस चाहिँ एउटा रिस्क म्यानेज गरेरै काम गर्दाखेरि यसमा राम्रो हुन्छ, किनभने अब प्राइसहरू अलिकति हाई भएको स्टकहरूमा चाहिँ विथ स्टप लसै काम गर्नुपर्छ। अब यदि तपाईँसँग चाहिँ एभरेजिङ गर्ने क्यापेसिटी छ भने चाहिँ त्यो छुट्टै कुरा, तपाईँले एभरेजिङ गर्ने पनि सिस्टम छ फेरि तपाईँको मल्टिपल बाइङ गर्ने, पहिला 20% किन्ने, त्यसपछि तपाईँको बाँकी 30% किन्ने, त्यसरी गर्दै गयो एभरेजिङ गर्दाखेरि ठिक हुन्छ। एभरेजिङ गर्ने क्यापेसिटी छ भने, एभरेजिङ गर्ने क्यापेसिटी छैन भने चाहिँ स्टप लस नै विकल्प हो, अरू कुनै विकल्प छैन। अनि तपाईँको अर्को के भन्नुभयो हजुरको एनएफएस भन्नुभएको छ है। एनएफएसको के छ त? एनएफएस त अब एनएफएस चाहिँ सपोर्ट तोडेर बसेको छ। यसको तलको तपाईँको अर्को सपोर्ट 600देखि 620सम्मको सपोर्ट छ। अब यसले चाहिँ माथि 710लाई ब्रेक गर्यो भने 760को हुन्छ तपाईँको यसको रेसिस्टेन्ट त्यतातिर छ, सप्लाई जोन त्यहाँ छ। अब यसले त्यहाँलाई ब्रेक गर्न सकेन भने बिस्तारै बिस्तारै फेरि यो तलको सपोर्टतिर आउने सम्भावना हुन्छ। त्यही भएर तपाईँसँग छ भनेदेखि अलि अलर्ट भएर यसलाई चाहिँ तपाईँले मेन कुरो चाहिँ तपाईँको टिएमएसमा हेर्नु पऱ्यो कि बाई सेलको अवस्था के छ, फ्लोर सिट अध्ययन गर्ने, त्यो गरेर चाहिँ अलिकति होल्ड गर्नु होला तपाईँसँग छ भने। होइन तपाईँले बाई गर्न खोज्नुभएको भने चाहिँ अलिकति वेट गर्दा ठिक होला, अलिक तल आउन सक्छ मार्केट चाहिँ साइडवेज भएको अवस्थामा है। फेरि एनआरएम र आरएचपिएल भन्नुभयो। एनआरएम लगभग अब यसको सपोर्ट चाहिँ 510देखि 516सम्मको सपोर्ट छ। अब त्यतातिर आयो भने तपाईँले विथ स्टप लस 400, अब तपाईँको त्यहाँबाट 460को स्टप लस राखेर विथ स्टप लस गर्न सक्नुहुन्छ। 535, 590को टार्गेट लिएर गर्न सक्नुहुन्छ। अर्को तपाईँको आरएचपिएल भन्नुभएको छ, आरएचपिएल रसुवागढी। अब आरएचपिएलमा तपाईँको त्यही आरएचपिएलको त अब अलिकति रिपोर्टहरू अलिक खराब छ। तपाईँको अहिले फोर्थ क्वार्टरको रिपोर्टमा -7, इपिएस -7, डिस्ट्रिब्युटर पनि माइनसमा छ, नेटवर्थ 87 छ। त्यो कारण फन्डामेन्टल त्यति राम्रो छैन, त्यो कारणले नै होला। तर अस्ति आरएचपिएलमा चाहिँ एमएसिडीमा बाई सिग्नल आएको थियो, बाई सिग्नल आएर तपाईँको बढ्या पनि हो, तर त्यो चाहिँ 350मा को चाहिँ सप्लाई जोनमा गएर त्यहाँबाट बुकिङ आएर यो चाहिँ 300तिर अहिले 303मा आयो। अब 298देखि 300सम्म चाहिँ यसको चाहिँ सपोर्ट, स्ट्रङ सपोर्ट छ। अब यसलाई होल्ड गऱ्यो भने अनि सपोर्ट होल्ड भयो भने तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अर्को के छ, बन्दीपुर कति जाला पर्यो नि म्याम के भन्नुभयो? ए हजुर, नवीन आचार्य सरको तल त ठिक छ। अब लगभग अहिले छैन जस्तो है, तल के छ ल यति नै होला लगभग छैन।
सर, यो नवीन सरले भन्दै हुनुहुन्छ कि त्यो आइपिओ, नयाँ नयाँ आइपिओहरू हामीले किन्न राख्दा किन पाउँदैन भनेर। मैले तँलाई त्यत्रो डिस्क्राइब गरेको तपाईँकै मुखबाट सुन्न चाहनुहुन्छ भनेर भनिदिनुहोस् त, किन पाउँदैन त्यो भनेर।
नयाँ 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 आइपिओ लिन किन पाइँदैन?
भन्न खोजेको विकास हाइड्रो पावर लिमिटेडको उहाँले प्रि ओपनमा राखेको पाउँदैन भने अब त्यो लकले पाउने हो, एकअर्कालाई चाहिँ साटासाट गरेर बेचिरहेको हुन्छ। अब ठ्याक्क पोइन्ट पनि थाहा हुनु पऱ्यो क्या क्यालकुलेट गर्दाखेरि। अब 7% बढा हुन्छ अनि 9.99% बढा हुन्छ, उनीहरूले आफ्नो तरिकाले बढाएको हुन्छ। अब भोलिको दिनमा 7,000 पुग्छ भनेको सेयर अब बेच्दैछ 20-30 किता, अनि उनीहरू आफूलाई नै बेचेर बढाउने हो भनेर भनेको। अब तपाईँकै मुखबाट सुन्न चाहनुहुन्छ भने भनिदिनु त।
होइन, यस्तो हो तपाईँको त्यो चाहिँ के भने नयाँको चाहिँ किन पाइँदैन भन्दाखेरि नयाँमा चाहिँ के हुन्छ भने जस्तो तपाईँको अब त्यो सानो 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 अब हाइड्रोहरू भयो, तिनीहरू लो क्यापहरू प्रायः लो क्यापै हुन्छ। अनि त्यसपछि तपाईँको त्यो प्रमोटरहरूले नै तपाईँको किन्ने त्यो बाहिर छन् क्या, ठुल्ठुलो अर्डर राखिदिने हुन्छ, त्यो उनीहरूले चाहिँ त्यो बढाउनकै लागि त्यो गरे हुन्छ। अनि हामीहरूले त्यो किन्ने चान्सै पाइँदैन कि। अब उनीहरूको लक्ष्य कहाँ छ, कहाँ पुर्याएर तपाईँको त्यसलाई चाहिँ ओपन गर्ने हो, त्यहाँ नपुगिकन हामीले किन्न पाइँदैन कि। त्यो हामीले राखेर पनि पाइँदैन, उनीहरूले पहिल्यै माथि सर्किटमा पुर्याइदिइसकेको हुन्छ, अनि हाम्रो कहाँबाट आउँछ, उनीहरूले म्याचिङ गरे हुन्छ कि एक आपसमा। एसकेबिबिएल, हजुर एसकेबिबिएलको फन्डामेन्टल एकदमै राम्रो छ, 20.38 छ इपिएस, तपाईँको डिस्ट्रिब्युटर इपिएस 42.67 छ, नेटवर्थ 239 छ, फन्डामेन्टल एकदमै ठिक छ। अब एनपिएल तपाईँको 2.65 छ, एनपिएल पनि कमै छ, एकदम ठिक छ। र अब यसले चाहिँ 975को टार्गेट थियो, तर तपाईँको 950बाटै यसले टु क्यान्डल सेल आइसकेको छ। अब यसको तल यो आइ नै राख्यो भने यसको सपोर्ट चाहिँ 885देखि 890सम्मको एउटा सपोर्ट छ, त्यहाँनिर होल्ड भयो भने त्यहाँबाट चाहिँ फेरि तपाईँको फेरि पहिलाकै त्यही सप्लाई जोनमा जाने सम्भावना छ। तपाईँसँग छ भने होल्ड गर्दा हुन्छ, किनभने स्टक राम्रो छ, फन्डामेन्टल राम्रो छ। एसआइसिएल, अब एसआइसिएल पनि तपाईँको अब यो इन्सुरेन्स सेक्टरको राम्रो फन्डामेन्टल भएको स्टक हो, तर अब अलिकति यसको क्याप अलिकति हाई भएर चाहिँ अलिकति गाह्रो भएको हो यसलाई। एकदम लङ टर्मको लागि हो भने होल्ड गर्दा हुन्छ, किनभने बोनसहरू राम्रो दिन्छ यसले। तपाईँसँग छ भने होल्ड गर्दा हुन्छ। यसको तपाईँको अर्को अहिले एकदम सपोर्टमा छ। अब तपाईँको छ भने माथि परेको छ तपाईँको छ भने अहिले एभरेजिङ पनि गर्न सक्नुहुन्छ। तपाईँको 720लाई स्टप लस मानेर तपाईँले 800को टार्गेट लिएर एभरेज गर्न सक्नुहुन्छ। नेरुडे मिरमिरे कस्तो भन्नुभयो? बजार फर्किएला बजार।
सर नमस्कार है, आनन्द सरलाई नमस्कार।
हजुर हजुर सर नमस्कार। ए लन सर आउनुभयो। हजुर
हजुर
नमस्कार।
एसआइसिएल, हजुर एसआइसिएलको भनिसकेँ मैले। एनआइसी एसिया, ल अब लन सरले भनिदिनुहुन्छ ल एकछिन ल।
निकै ठिक छ हो, बाई जोनमा छ, मजासँग किन्न सक्नुहुन्छ नडराइकन। डिमान्ड एरियामा आइसकेको छ है। ट्रेडरले कुनै कन्फर्मेसन हो, ट्रेडरले चाहिँ कन्फर्मेसन यदि पोजिसनल होल्डको लागि भन्नुहुन्छ भने निक्का ठिक छ, बाई जोनै हो है। 805मा बाई गरेको भन्दा कुन चाहिँ 805को बाई हो? एसआइसिएल।
एसआइसिएल होला,
एसआइसिएल
एसआइसिएल होल्ड गर्नु न अहिले, ठिक छ, फन्डामेन्टल राम्रो छ।
ठिक छ, होल्ड गर्नु न हो। 5-7 हजार किताएर कारोबार भइरह, यो प्राइसको म्यानिपुलेसन बढी भइरह कि होल्ड गर्नु, तपाईँ जित्नुहुन्छ मजासँग। धेरै चाहिँ होइन, तपाईँले 820सम्म चाहिँ खाना पाउनुहुन्छ है। पहिलो टार्गेटै त्यही हो।
अहिले एभरेज गर्दा पनि हुन्छ।
झर्नुभयो त सर, के गरी फेरि?
उहाँको टेक्निकल ग्लिच आयो होला, फेरि आउनुभयो, नेटको प्रब्लम होला के होला।
होइन, डिभाइस चेन्ज गरेको थिएँ पहिला, सुत्दै लगाएर यतापट्टि हुन्थ्यो त फेरि भएन सर योपालि डिभाइस चेन्ज गरेँ, यताबाट अर्को डिभाइसमा चाहिँ सिफ्ट भएको।
ए एचआरलाई भन्नुभयो।
एचएलआई फर्स्ट टार्गेट।
एचएलआई चाहिँ सबैभन्दा धेरै मार्केटमा चाहिँ एकदमै धेरै बढी स्टक किनेको कम्पनी पनि हो है। यहाँभित्र यसको पोर्टफोलियो पनि राम्रै छ। र अहिले तपाईँको नर्मली टार्गेट भनेको चाहिँ यो कतिखेर ब्लास्ट हुन्छ भन्दाखेरि तपाईँको 450 भन्दा माथि क्रस गरेपछि चाहिँ अलिकति एक्सट्रिमली जान्छ है, सिधै इमिडिएट टार्गेट नै 500 हुन्छ। अब अहिलेको जोन भन्नाले अहिलेको जोनको वरिपरि चाहिँ किनेर राख्न सक्नुहुन्छ मिड टर्मको लागि है यो स्टक चाहिँ।
मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै गर्नु होला है। अब 8जनाले मेम्बरसिप लिनुभयो भने ठ्याक्कै टार्गेट पनि गोल पनि पुरा हुन्छ। अर्को त्यो फ्लावरको फेरि उठेको छ।
जोइन मी सर भन्नुभएको छ है, भन्नुहोस् हाम्रो सरको के छ 8848को। सानीमा केबिएल त 200 आउँदाखेरि उठाउनु हो, केही हेर्नै पर्दैन। केबिएल 200मा उठाउने, 230मा लगाएर बेचिहाल्ने। 235 भन्दा नि माथि बस्न सुरु गऱ्यो भने चाहिँ बल्ल चाहिँ होल्ड गर्ने, होइन भने सोल्ड गर्ने।
हजुरले जोइन मी भन्नुभएको छ, माथि आउनको लागि एउटा त्यो क्राइटेरिया छ कि तपाईँ यो मेम्बरसिपको क्राइटेरियाबाट आउनुहोस्, मेम्बरसिप फ्यान क्लबको मेम्बरसिप लिएर आउनुहोस् कि भने तपाईँको यो 0 0 छ क्या, ट्याप ट्याप 0 छ, यो कम्तीमा 1K tap tap गर्नुहोस्, एकछिन 2 मिनटमा भइहाल्छ। 10जनालाई सेयर गर्नुहोस्, त्यसबाट आउनु सक्नुहुन्छ है। एसकेबिबिएल वरुण क्राइटेरिया पुरा गरेर गर्नु होला है।
क्राइटेरिया चाहिँ पुरा गर्नु न होइन, हामीले सरहरूले यति धेरै मिहिनेत गरेर चाहिँ तपाईँहरूको लागि केही ट्रेडिङको क्वालिटीहरू इम्प्रुभमेन्ट होस् भनेर डेली बेसिसमा चाहिँ सेसनहरू चलाइरहनुहुन्छ, तपाईँहरूले यति चाहिँ सपोर्ट गर्नुपर्छ हो, जे जस्तो भए पनि।
Thank you, thank you. ल सुजन सर चाहिँ यो गोलबाट आउनु सक्नुहुन्छ है। सुजन सरलाई तान्नु होला, सरले हाम्रो फ्यान क्लबको गोलबाट आउनु सक्नुहुन्छ सुजन सर।
हस्, म एकचोटि कन्ट्रोल सरलाई एकछिन तल राखेर म तान्छु उहाँलाई।
हस् हस् हस्। के को प्रभुको सोध्नु भएको छ, प्रभु ब्याङ्कको होइन? प्रभु केबिएल, प्रभु केबिएल, केबिएल
ब्याङ्कहरू त्यही हो, अहिले प्रभु ब्याङ्क त ठिक छ हो, ब्याङ्कहरू त्यस्तो आत्तिनु पनि मोमेन्टम आउन दिन्न, त्यसपछि बल्ल हेर्ने हो कि। ब्याङ्कहरू सबै मोमेन्टमै आउनुपर्छ है।
ठ्याक्क मोमेन्टम आएपछि लिनुभयो भने पैसा स्टक हुँदैन।
अब एचआरएलको टार्गेट त्यही 1070देखिबाट तपाईँको 1091को जोन थियो, आज टच गरेर मात्रै झऱ्यो, तर टुप्पोमा बेच्न नभ्यायो नि मान्छेले, अलिअलि गरेर चाहिँ प्रफिट बुक चाहिँ गरेन होला है।
Thank you, thank you.
Volume चाहिँ अलिकति दर्दनाकै भोल्युम आएको छ है। वेट एन्ड वाचमा बस्ने एचआरएल फेरि।
मेम्बरसिप गोलबाट पनि माथि आउन सक्नुहुन्छ है, मेम्बरसिप लिनु होला।
बिएचएल अहिले तत्कालै वेट एन्ड वाचमा बस्ने, वरुण पनि वेट एन्ड वाचमा बस्ने, मोमेन्टम आएपछि छिर्नु कि यस्तो स्टकहरूमा चाहिँ।
पाँचजना लिनुभयो भने सर फुलको चाहिँ गोल एचिभ भइसकेको छ सर, मेम्बरसिपको गर्नु होला हजुरले गर्नुभएको छैन भने। Thank you, thank you. एसबिएलको सोध्नुभयो हाम्रो सूर्य सरले, सूर्य कुमार।
एसबिएल तपाईँले अब लङ टर्मको लागि सोच्नु भयो होला यो स्टक होइन, अहिलेसम्म चाहिँ ठिकै छ, not bad है। जबसम्म तपाईँको 355 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ यो एसबिएल राम्रै देखिन्छ। र अब टार्गेट नजिकैको टार्गेट भनेको तपाईँको 386देखिबाट लिएर 396को रेन्जमा छ, त्यहाँ गएर चाहिँ पार्सियली बुकिङ गर्न सक्नुहुन्छ है मजासँग।
अर्को एएचपिसी अनि साइन।
एसपिसी के छ? एसपिसी अहिले तत्कालै वेट एन्ड वाचमा बसी हिजो नर्मली सपोर्टबाट बाउन्स ब्याक लिएको हो है। यदि तपाईँसँग रहेछ भने चाहिँ अब तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ है। 282 83 भन्दा पनि तल झऱ्यो भने चाहिँ अलिकति गाह्रो गाह्रो पर्छ है, विचार गर्नु होला। ल नर्मली तपाईँको 300को वरिपरिसम्म पुगिहाल्छ, तपाईँको 312देखिबाट लिएर 324को रेन्जभन्दा माथि 23को वरिपरि पुगिहाल्छ है।
सिजिएच होल्ड कि सोल्ड भन्नुभएको छ। सिजिएच त मैले अघि नै भनिदिएको थिएँ भन्नु त, सिजिएच होल्ड गर्दा हुन्छ तपाईँको।
सिरियस ठिक छ।
एएचपिसी भइसक्यो, अनि त्यसपछि अर्को साइन भन्नुभएको छ।
साइन।
साइन चाहिँ अब बाई गर्न मिल्छ, तर अलिकति स्टप लस राख्नु पर्यो। अलिकति के हुनु पर्यो भने अब आजको क्यान्डल भनेको लगभग 80% क्यान्डल खाइदिएको छ, 50% भन्दा 80% क्यान्डल खाइदिइसक्यो है, बियरिस क्यान्डल भइसकेको छ। अब अलिकति भोल्युम अलिकति कम होस्, कम भएपछि अलिकति साइडवेज बसोस्, त्यसपछि चाहिँ किन्दा चाहिँ बेटर हुन्छ। अहिले तत्कालको लागि चाहिँ यो स्टकलाई पनि वाच लिस्ट राख्न सकिन्छ।
साइनको भयो। अब के छ केएसबिबिएल?
फन्डामेन्टल चाहिँ राम्रै निकालेको हो केएसबिबिएलले होइन। अब तत्कालको लागि चाहिँ वेट एन्ड वाचमा बस्ने स्टक रहेछ भने पनि होल्ड गर्ने होइन।
एनआरएम न्यू इन्ट्री कस्तो होला भन्नुभएको छ।
एनआरएमको इन्ट्रीलाई पनि अलि वेट एन्ड वाचमा राख्ने हो, हेरिरहने, प्राइस एक्सन हेर्ने। मेन कम्पनी चाहिँ स्ट्रङ नै छ है, कम्पनी राम्रो छैन, स्ट्रङ नै छ। अहिले किन्न खोज्नु भएको हो भने चाहिँ अलिकति वेटै गर्दा बेटर हुन्छ कि, सस्तोमा पाइन्छ नि त।
सपोर्ट अलिक तल छ, वेट गर्दा हुन्छ।
कन्फर्मेसनमा इन्ट्री गर्नु न, कन्फर्मेसनमा इन्ट्री गर्दा चाहिँ अलिकति कन्फिडेन्ट हुन्छ कि। त्यहाँ नै किन्ने। अब पब्लिक सेयरै दर्दनाक छ है, ठुलै छ, वेट एन्ड वाचमा बस्ने। तर यसको चाहिँ कस्ट पर मेगावाट चाहिँ एकदम सस्तो छ है, त्यो पनि एउटा राम्रो पार्ट भयो। फन्डामेन्टल सबलाई एकदमै बवालै हो,
फन्डामेन्टल राम्रो, फन्डामेन्टल धेरै राम्रो निकालेछ।
एकदम एकदम यसको राम्रो।
यो पब्लिक सेयर अलिक धेरै भयो कि
आज मेन मार्केटको झराइको कारण भनेको सुरुमै अदर सेक्टरको कमाल छ है। त्यसपछि हामी अर्को सपोर्ट पार्टनर भनेको हाइड्रो पावर र माइक्रो फाइनेन्सले गर्दा चाहिँ अलिकति चाहिँ खस्किएको हो है मार्केट। किन भन्दा हिजो मार्केट बढ्दा पनि केही सीमित स्टकहरूले मात्रै नै उचालेको थियो है, हिजो पनि त्यही कुरा भएको थियो। र कतिपय हिजो मार्केट बढ्दाखेरि चाहिँ स्टकहरू चाहिँ खासै धेरै मोमेन्टम थिएन, सीमित स्टकहरूले मात्रै बढाएको हो हिजो है। त्यही स्टकहरूले आज चाहिँ इन्गल्फै गराइदियो कि, त्यही हो सिचुएसन, केही पनि फरक छैन। कति स्टकहरू बढ्नै बाँकी छ। जोनमा हिजो के भनेको थिएँ हामी, घट्दाखेरि किन्न मिल्छ भनेको थियौँ है हिजोको रेकर्डिङमा, ओभरअल समरीमा त्यही हो, किन्न मिल्छ लाइफ नन लाइफ। अब हामीले तपाईँहरूलाई एउटा एनएलजी पनि भनेको थियौँ है, याद गर्नु होला एनएलजी। एनएलजीको भोल्युम आज चाहिँ अलिकति एक्सट्रिम भोल्युम आएको छ है, 1.5 लाखभन्दा एबोको 1,60,000 भोल्युम आएको। जसले चाहिँ बाई गर्नुभयो उहाँहरूलाई चाहिँ अब सन्डे खातामा आइहाल्छ है, सन्डे भन्दा शुक्रबार खातामा आइहाल्छ, उहाँहरूले चाहिँ बेच्न पाउनुहुन्छ लगभग ठिकै 30 रुपियाँको वरिपरि बेच्न पाउनुहुन्छ। अब बढ्यो भने चाहिँ बढी नै हाल्यो होइन। प्रफिट बुक चाहिँ हल्का गर्नु होला है यो एनएलजीमा चाहिँ, पहिले भनिहालेँ। स्टप लस पनि हिट भएन, बच्चिनु भयो सबजनालाई, जसले किन्नु भयो बच्चिनु भयो। अब भोल्युम आयो, भोलि मेजर बाइसकेको छैन त्यो फ्लोर सिट हेरौँ है त। फ्लोर सिटमा हेर्दाखेरि खासै 34,000 फाले रहेछ, उल्टै बरु फाले चाहिँ रहेछ, बरु 32 नम्बरले र 43 नम्बरले चाहिँ झ्याप झ्याप फाले रहेछ। यसको मतलब केही कन्फर्मेसन नकुने, ड्याममै लगाएर प्रफिट बुक गर्ने है।
लास्टमा फालेको आज।
चार्टको सेटअप राम्रो भएर तपाईँहरूलाई बाइक कसले दिएको सिधै राम्रो थियो। अब हेर्नु फालेपछि त्यही हो कि सेन्टिमेन्ट बिग्रिन्छ कि, अब त्यो सेलिङ धेरै भयो भने क्यान्डल चाहिँ राम्रै बनाएको। अब हल्का आज सपोर्ट गरिदियो भए लगभग राम्रै पोइन्ट हुन्छ, 60 पोइन्ट खान मिल्थ्यो नि त। 60 पोइन्टमा टक्क बुक गर्न पाउँथ्यो नि हामीले। केही सोच्ने होइन, मजासँग गएर चाहिँ तपाईँले 70-80% फालिदिनु है सन्डे गएर, अनि फेरि रिइन्ट्री गर्न पनि पाउनु हुन्छ नि त मजासँग।
अब चारजनाले फ्यान क्लबको मेम्बरसिप लिनुभयो भने त्यो पनि पुरा हुन्छ है, गोल्डको पनि पुरा हुन्छ।
एकेपिएलको भन्नु नि सर, एकेपिएल।
एकेपिएल सायद मैले तपाईँलाई हिजो पनि भनेको थिएँ है, तपाईँको नजिकैको धेरै गयो भने 290 देखि 300सम्म भनेर भनेको थिएँ है।
एकेपिएल हिजो, एकेपिएल अघि मैले अघि नै पनि भनिदिएको थिएँ 300सम्मको टार्गेट।
अनि तपाईँको यति 270 दुई यसको टार्गेट पनि हिट हुन्ला हिजो पनि भनेको थिएँ है। तपाईँको 250 280को वरिपरि पहिला टार्गेट हुन्छ, यति 280 भन्दा माथि बस्न सुरु गऱ्यो भने नियरेस्ट तपाईँको भने त्यही 300को वरिपरि नर्मली गइहाल्छ भनेको थिएँ। अब तपाईँको टार्गेट हिटको नजिकैबाट चाहिँ झरेको हो। र भोल्युम चाहिँ एकदम दर्दैन, ठुलै भोल्युम आइदियो कि फेरि यसको हेरौँ है त फ्लोर सिट के रहेछ, 37,000, 30,000, 24,000, 67,000 58को बाई। ल ठिक छ, मेजोरिटीमा चाहिँ किनेको जस्तो देखियो है। जबसम्म 255 भन्दा तल क्लोजिङ दिँदैन एकेपिएल हामी राम्रो मान्नुपर्छ।
बस यति नै हो कुरा। यति 275 78 भन्दा माथि बस्यो भने नियरेस्ट 290 देखि 300सम्म जान्छ यो स्टक। त्यसपछि ब्रेक भयो भने होल्ड गर्नु, होइन रहेछ भने सोल्ड गर्नु कि, योभन्दा धेरै केही पनि सोच्नु पर्दैन। एकजनाले शिवम फाल्ने बित्तिकै बढ्यो भन्नुभएको थियो, उहाँलाई त राहत भयो होला। कसले हो? अस्ति मैले तलै आउँछ भनेर भनेको थिएँ।
फाल्ने
अनि अब स्विङमा फाल्नु भनेको मान्छे पुरा कोही पुरा कम्प्लिटै नसुन्ने कि, फाल्ने मात्रै सुन्ने कि, त्यो त किन्ने सुन्ने सिधै
कहाँनिर फाल्ने त्यो नसुन्ने।
आउने बित्तिकै यसो कमेन्ट हेरेको त तल माथि आएर इन्टरेक्ट गर्नुपर्छ क्या, त्यस्तो त्यो इमोसनली कन्ट्रोल गर्न सक्नु भएन भने।
एनआरआइसीमा सर्ट टर्मको लागि इन्ट्री गर्दा हुन्छ अरे।
सर्ट टर्मको लागि चाहिँ सेल चाहिँ हो सर, अहिले बाई भन्दा नि हामी सेलै ठोक्ने हो
एनआरआइसीको अब तपाईँ खत्रै ट्रेडर हो भने चाहिँ गर्न सक्नुहुन्छ स्टप लस राखेर।
विदाउट हो नि। ओभरअल अबको मार्केट एन्ड एफसी ट्रेन्ड कस्तो रहला रिसेन्ट विकमा भन्नुभएको छ। विकली बेसिसमा क्यान्डल इन डिसिजन छ। अपकमिङ डेजमा 60को 2760को वरिपरि एउटा माइनर सपोर्ट छ, होइन रहेछ भने चाहिँ 25-30को वरिपरिबाट आएर बाउन्स ब्याक लिन्छ मार्केटले, मार्केट चाहिँ बढ्छ है। केही
आइतबार मार्केट बन्द रहेछ है, सोमबार खुल्छ। अब आइतबार बिदा, गौरा पर्व रहेछ।
ल बधाई छ, फेरि बिदा, यो बिदै बिदाले देश डुबाउने भयो, खालि बिदा। एसपिएस तत्काल वेट एन्ड वाचमा राख्नु न, सयपत्रीवाला होला होइन, यो वेट एन्ड वाचमा राख्नु यो स्टक है।
एसपिएचएल एसपिएसआई फेरि हो।
सिबिबिएलको सर, सिबिबिएल माथि जाँदा भेट्ने हो, गौरमा त बिदा सुप मात्र हो सर।
हो, गौरा पर्व बिदा
सुदूरपश्चिम मात्रै होला सर बिदा गौराको,
एस
हो र यहाँ त पात्रमा लेखाएको छ त।
होइन सुदूरपश्चिम मात्रै बिदा हुन्छ।
त्यहाँ ब्राकेटमा लेखिदियो होला तपाईँको समुदायहरू के के लेखिदियो होला सायद।
हो खै यो नेपाली पात्रमा त पुरै रातो हानिदिए, खै के हो अब, खै अहिले सुदूरपश्चिम मात्रै हो कि यो पात्रमा चाहिँ पुरै रातो हानेर छ नेपाली पात्रमा चाहिँ। नेसनल होलिडे होइन सर भन्नुभयो। नेसनल होलिडे होइन भने त बिदा हुँदैन, बिदा हुँदैन। ल ठिक छ, हाम्रो यहाँ ब्याङ्कमा काम गर्ने साथीहरूलाई थाहा हुन्छ। एसडब्लुबिबिएल रे, एसडब्लुबिएलको भनिदिन्छ।
एसडब्लु कस्तो यस्तो स्टक कतिको बाई हो भन्नु त पहिला सर? अहिले हेर्ने मात्रै बस्ने हो कि त्यस्तो अहिले किन्नै पर्ने, अब र्याली नै छुट्ला जस्तो सिचुएसन चाहिँ छैन, हेर्नै बस्ने हो। मोमेन्टममा आएपछि बल्ल इन्ट्री गर्ने, पैसा होल्ड हुँदैन कि तपाईँले त्यो 200-300को होल्ड गर्न सक्नुहुन्छ, महँगो खालको स्टकमा अलिक झ्याउ हुन्छ कि, मोमेन्टममा आएपछि सर्लक्क इन्ट्री गरिहाल्ने हो कि,
पैसा जाम भएर बस्छ कि फेरि, नत्र
अप्ठ्यारो हुन्छ, त्यति मात्रै हो।
अरू त के हुँदैन, जाम हुन्छ। रिलिज एसोसिएट सोसाइटीलाई मात्र होलिडे हो। ए रिलेटेड सोसाइटी ठिक छ, त्यो हो
ल एच अर्को सही भन्नुभएको छ, एचइआई भन्नुभएको छ।
नि। एसआई
हामीले अर्को स्टक भनेको एचइआई पनि भनेको थियौँ है, याद गर्नु होला, हाम्रो रेकर्डिङ नै छ। अब यसको स्टप लस पनि हिट भएन। अब लगभग तपाईँहरूले व्याक लगभग 580को वरिपरि बनाउनु भयो लगभग 20 रुपियाँ जति यति बढेर जान्छ। नियरेस्ट टार्गेट भनेको चाहिँ हाम्रो लगभग तपाईँको 624देखिबाट लिएर 640को जोनमा छ है। त्यहाँ पुग्दै भने चाहिँ एक लटको पार्सियली बुकिङ गर्नु होला। नन लाइफ चाहिँ बढेको छ है, जो स्टकहरू हामीले भनेको स्टकहरू मिनिमम 20-30 रुपियाँ पोइन्टहरू जुन पनि बढेको छ है, भनेको स्टकहरू चाहिँ होइन।
बढाएको।
बेच्नुपर्छ है, अलिअलि बेच्नुपर्छ फेरि कोलाटरल युज भए।
मेम्बरसिप नलिएको साथीले मेम्बरसिप लिनु होला है। चारजनाले लिनुभयो भने ठ्याक्क टार्गेट पनि पुरा हुन्छ। 116जना हुनुहुन्छ।
सन्दीप सरले राम्रो क्वेसन सोध्नु भयो ल।
पुरानो साथीहरूले चाहिँ मेम्बरसिप रिन्यू गर्नु पनि हुन्छ। हट ब्ल्याक भएको साथीहरूको रिन्यू गर्नुभयो हुन्छ। चारजनाले लिनुभयो भने ठ्याक्क टार्गेट पनि पुरा हुन्छ कि मेम्बरसिप। फ्यान क्लबको मेम्बरसिप त्यो पानको पातमा क्लिक गरेर लिनु न।
कसैलाई केही क्वेसनहरू छ?
एकचोटि एचएसएलको हेर्नुहोस् न, एचएसएल।
एलबिबिएलको भनिदिनु भनेको छ।
म एउटा लिएर अनि त्यसपछि मेरो अब छोटो मिटिङ छ बाहिर।
एलबिबिएल
के कुन भन्नुभयो अरे?
एलबिबिएल।
HHL sir, Himalayan hydro power.
पहिला एलबिबिएल भनिदिनु अनि त्यसपछि भनिदिनु।
ए एचएचएल, एचएचएल अहिले वेट एन्ड वाचमा बस्नु है, मोमेन्टम आएपछि बल्ल छिर्नु है, आउनु बित्तिकै छिर्दिहाल्नु है, जुन बेला भोलि आउनु छिर्दिहाल्नु पर्छ, तपाईँ ट्रेडर हो नि त होइन।
हजुर,
मोमेन्टम आउनु बित्तिकै छिर्दिनु, केही नकुर्नु। अब अर्को भन्नु एलबिबिएल, एलबिबिएल त सुत्यो क्या अरे आज, हो सुतेछ ठ्याक्कै।
एलबिबिएल
तपाईँको त्यही हो, तपाईँको 580को नियरमा टार्गेट थियो, त्यो टार्गेटै हिट भएर तल झरेको हो है। अब यदि किन्न मन छ भने चाहिँ अलिकति वेट एन्ड वाचमा बस्नु न। भोल्युमले पनि आज सपोर्ट गरेको छ है, खतरनाक भोल्युम आएको छ। राजेश हमाल स्टक एचइआई हो को कुरा के छ? अब बढ्यो सबै राजेश हमाल र शाहरुख खान हुने हो हेर्नु है। हामीले दिएको रेन्जहरूमा तपाईँले किन्नु भएको छ भने तपाईँहरूलाई राम्रै प्रफिट चाहिँ छ है। जस ओभरअल सिनारीमा चाहिँ हामीले हिजो के भनेको थियो भन्दाखेरि यदि मार्केट घट्न सुरु गर्यो भने चाहिँ हाम्रो लागि बाइङ अपर्च्युनिटी हुन्छ। तपाईँहरूले मिड क्यापहरू हेर्न सक्नुहुन्छ, बारम्बार भनिरहेको छौँ है हाइड्रो पावरको मिड क्यापहरू। अनि लो क्यापमा तपाईँहरूले आइएचएल हेर्न सक्नुहुन्छ है, आइएचएल र डोल्टी स्टक यो दुइटा भनिरहेको छ है। यो चाहिँ टक्क लाएर मिड टर्मको लागि पोजिसन बनाएर राम्रो व्याक मेन्टेन गर्नु होला आइएचएलको लागि। आज हाम्रो हेम सरहरू आउनु भएन आज कि जानुभएछ?
आएर गइसक्नुभयो, गइसक्नुभयो आएर।
ए ठिक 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 ल।
Thank you, thank you for joining. Membership join नभएको साथीले जोइन गर्नु होला है। Thank you, thank you.
के तपाईँहरूलाई समस्या पऱ्यो भने टक्क क्वेसन आएर सोध्नु पऱ्यो, इन्टरेक्ट गऱ्यो भने तपाईँहरूलाई पनि एउटा क्वालिटीहरू बढ्छ होइन, इम्प्रुभमेन्ट हुन्छ। तर आज भोल्युम नभए पनि तपाईँहरूलाई अनुभव गर्दै गर्दै जान्ने कुरा हो। रियल बेसमा गरेपछि बल्ल थाहा हुन्छ। यो मुखले बोलेर भन्दा नि तपाईँले हामीले बोलेको कुराहरूलाई पनि यसलाई पनि रियल बेसमा प्र्याक्टिस गर्नै पर्ने हुन्छ। जबसम्म प्र्याक्टिस गर्नु हुँदैन तबसम्म चाहिँ गाह्रो पर्छ है।
HEI and सालीको के भन्नुभयो?
राम्रो बाई देखिरहेको चाहिँ केही छ न्युज भन्नुभएको छ, यो त हामीले अगाडि नै भन्ने हो नि। नन लाइफको एचइआई त हामीले अगाडि एडभान्सै भनिदिइसकेको थियौँ होइन, रेन्जमै हुँदा सब स्टक भनिसकेको छ बाई भनेर। अब यतिखेर चाहिँ अब हामी भन्दैनौँ किन भन्दा हाम्रो रिक्सको पार्ट लामो भइसक्यो।
केपिसिएल बाईको लागि हेरिदिनुहोस् भन्नुभयो।
केपिसिएल वेट एन्ड वाच बस्नु न, फेरि त्यही टार्गेट हिट होला जस्तो देखियो। फेरि हाइड्रो पावर 3500को जोन हिट भएर त्यहाँबाट स्विङ पनि आयो हाइड्रो पावरको, तर कस्तो खालको स्विङ, छोटो मिठो मात्रै आयो कि। वेट एन्ड वाचमा बस्नु न है केपिसिएल। हामीले कुरेको जोन चाहिँ तपाईँको लगभग त्यही 550 भन्दा तल हो है। अनि स्टप लसको पार्ट चाहिँ तपाईँको 512 भन्दा तल लगाउनु पर्छ होइन। पहिला त्यहाँ आओस् अनि एउटा स्ट्रक्चर बनोस् अनि त्यसपछि किन्दा चाहिँ बेटर देखिन्छ कि।
सिजिएचमा केही गुड न्युज आउँदैछ र भन्नुभएको छ। के
सिजिएसको गुड न्युज भन्दा नि अब त्यही हो, राम्रो छ स्टक चाहिँ होइन, ह्यान्ड चेन्ज भइरहेको हुन्छ अपरेटरको स्टकको। सक्दो माथि जाँदाखेरि पार्सियली बुकिङ गर्नु न, 1100 र 1100को वरिपरि जाँदाखेरि 10-15 रुपियाँको तलमाथि गरेर बेच्नु न, एटलिस्ट 40 50 60% बाँकी होल्ड गर्ने, बाँकी कन्फर्मेसन बेच्नु कि, धेरै केही सोच्नु पर्दैन।
टमर
तपाईँहरूलाई होटेल भनिदिएको थियो त यार बाइकको लागि।
होइन, अस्ति नै बाईको लागि भनेको थियो हामीले।
हो, एभ्री डे बाई हुँदैन कि, एउटा टाइम आउँछ, एउटा तिथि आउँछ, अनि बल्ल मितिमा तिथि र मितिमा बाई गर्ने हो कि, जहिले बाई कल आउँदैन कि। अब यहाँ के हुन्छ भने बढेपछि चाहिँ लोभ लाग्छ, किन किन भन्ने मान्छे धेरै हुन्छन्।
सर नमस्कार, म्याम नमस्कार।
नमस्कार म्याडम, नमस्कार। हजुर हजुर, केही जिज्ञासा थियो कि? एमएचएल
सरले यसो सन्तोष सरले यसो लाइभ सेयर गर्नु होला है, सन्तोष सरको लाइभ सेयर गरेको त के छैन है।
लाइभ सेयर चाहिँ जिरै छ, लाइभ सेयर जिरो छ। लाइक पनि तपाईँको 11 मात्रै छ। एकछिन ट्याप ट्याप पनि गर्नु होला, लाइभ सेयर पनि गर्नु होला है सर। लाइभ सेयर एकछिन गरौँ त सबैले।
यति चाहिँ गर्नुपर्छ कि तपाईँहरू लाइभ सेयर गर्ने होइन, यति चाहिँ गर्नुपर्छ कि सबैबाट पुगोस् कि, यो ज्ञान हो नि त, लर्निङ गर्ने हो नि।
एभ्री डे नयाँ नयाँ कुरा केही न केही सिकिन्छ कि एभ्री स्टकबाट, होइन? योभन्दा अगाडि हामीले कति स्टक भनेको थियो, पहिला चाहिँ युट्युब के अरे युट्युबमा भिडियो गरेर हेर्नु त एक हप्ता देखाएको कति कुरा मिलेको कि छैन सब हेर्नु, सब डिटेल छ पुरा।
सबै छ, सबै छ, सबै हेर्नु।
नामे सास सापकोटा आरएसडिसी एसबिआई हाम्रो सासको किङ।
रियली।
उहाँले त ल राम्रै पोइन्ट पाउनु भयो होला सासमा त्यतिखेर हामीले भन्दाखेरि बटम बाई सास त दामी बाई गरेर हो नि मैले। एलबिबिएल तत्कालको लागि वेट एन्ड वाचमा बस्ने। ल आजलाई चाहिँ हामी यो सेसन यति यति गरौँ है। यो च्यानललाई चाहिँ लगभग सबै ठाउँमा सेयरिङ पनि हुनुपर्छ।
भन्नुभयो।
हाम्रो प्लेटफर्म भनेको लर्न गर्ने हो है, लर्निङ गर्ने, यो लर्निङ प्रोसेसलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ। त्यो हुन्छ नि तपाईँको त्यो नोइजबाट चाहिँ टाढा बस्नु पर्यो, हल्लाको पछि लाग्नु भएन। एउटा जे कसैले टिप दियो भने पनि तपाईँहरूले त्यो लजिकल सहित टिप्स दिनुहोस्, होइन रहेछ भने मलाई टिप्स नदिनुहोस् भनेर यसरी क्वेसन गर्न सुरु गर्नु अबदेखिबाट।
हो, एकदम हो त्यो चाहिँ।
not again, फेरि भोट गरे जस्तै not again. यति भन्दै आजलाई म बिदा भएँ। Bye bye, good night.
ल गुड नाइट।
Bye sir. बिस्तारै रिजल्ट नै सुरु गर्नु पर्ला सर, अब 3 कटेज छ।
अनि फेरि एउटा हजुर हुन्छ सर, एउटा हुन्छ, अब एउटा डिस्क्लेमर पनि दिइहालौँ।
है नमस्कार, लास्टमा आइयो सर।
हजुर नमस्कार हजुर, हस् हस् सर। तलबाट तान्नु न, हाम्रो एसके सरलाई पनि तान्नु न, उहाँको एकदम ट्याप ट्याप धेरै छ।
हस् हस् सर।
डिस्क्लेम अहिले जति पनि हाम्रो यहाँ वक्ता साथीहरूले बोल्नुभयो, जति पनि एनालाइसिसहरू दिनुभयो र मैले पनि एनालाइसिसहरू दिएको छु, हाम्रो जति पनि वक्ता साथीहरूले बोल्नुभएको छ उहाँहरूले बोल्नुभएको कुरालाई लिएर उहाँको व्यक्तिगत यो चाहिँ एनालाइसिस एउटा चाहिँ लजिक हुन्छ, लजिकमा चाहिँ उहाँको व्यक्तिगत पर्सेप्सनबाट चाहिँ यो चाहिँ एनालाइसिस गरिएको र यसैलाई आधार मानेर तपाईँहरूले कसैले पनि किनबेच खरिद बिक्री नगर्नुहोला। तपाईँले किनबेच गर्नुभन्दा अगाडि तपाईँले चाहिँ आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला, किनभने स्टक मार्केट भनेको यो सेयर मार्केट भनेको जोखिमको क्षेत्र हो। यहाँ चाहिँ तपाईँको नाफाको साथसाथै रिस्क, रिवार्डको साथसाथै रिस्क पनि हुन्छ क्या। रिस्कलाई म्यानेज गऱ्यो भने मात्रै तपाईँले प्रफिट कमाउने हो र रिस्कलाई म्यानेज गर्नलाई तपाईँले सिक्नुपर्नेछ र तपाईँ अध्ययन गर्नुपर्नेछ। अध्ययन गरेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। कसैले भनेको यो यति पुग्छ उति पुग्छ भनेको भरमा चाहिँ लगानी नगर्नुहोला भनेर भन्न चाहन्छु, किनभने यो चाहिँ सेयर मार्केट चाहिँ अलिकति जोखिमको क्षेत्र भएको हुनाले हामीले चाहिँ जोखिमलाई कसरी म्यानेज गर्ने भनेर तपाईँले सिकेर मात्रै गर्नुहोला। हस् त, अब चाहिँ हामी ट्याप ट्यापको रिजल्ट पनि सुनौँ। यताबाट अब हाम्रो आइएम सरबाट सुरु गरौँ है त। 300K पनि क्रस भइसकेको रहेछ। आइएम सरको 14.4K, वा एकदम राम्रो गर्नुभएको छ आइएम सरले। अब यता मदन सरको 11.8K, 11.8K, wow एकदम सपोर्ट गर्नुभयो सरहरू। अब यतापट्टि हाम्रो अर्जुन सरको 26.5K अहिलेसम्मको हाइएस्ट सुनियो। त्यसपछि अब एसके सरको 28.9K भनेपछि अहिलेसम्मको हाइएस्ट एसके सर हुनुभयो। त्यसपछि अर्जुन सर हुनुभयो। त्यसपछि यता बुद्धिबोध सरको 12.8K। यता मन्त्र सरको 17.8K। यता हाम्रो बसन्त सर 23.7K। क्या कन्फ्युजन छ। यता साम्बाबी म्याडमको, म्याडम भर्खरै आउनु भएको रहेछ है, 1K भन्दा तलै रहेछ।
अनि त्यसपछि यतापट्टि तलबाट कसैको हेर्नुपर्ने छ भने वाउ, आजको एकदम आज पनि टप विनरमा चाहिँ हाम्रो एसके सरै हुनुभयो होला। एसके सरलाई बधाई छ धेरै। त्यसपछि हाम्रो अर्जुन सर पनि एकदम फेरि बधाई छ, अर्जुन सरको पनि एकदम हाइएस्ट छ। बसन्त सरको पनि त्यस्तै छ, एकदम कन्भिक्सन। अनि त्यसपछि हाम्रो मन्त्र सरको पनि त्यस्तै छ, आयम सरको, मदन सर, सबैजनाको यहाँ गेस्टको आज एकदम राम्रो पर्फर्मेन्स छ। त्यसपछि तल राजेश सर, राजेश सर त आज एकचोटि पनि गेस्टमा आउनु भएन। ल राजेश सर त 22.8 के रहेछ। वाउ, राजेश सर खतरा गर्नुभएको। राजेश सर माथि आउनु भने आउनु एकछिन। त्यसपछि हाम्रो राजीव पाण्डे सर, राजीव पाण्डे सरको 5.4 के राम्रो छ सर। सबै खतरा के अहिले त हो, बुद्धि सरले भन्नुभयो ठिक हो, सब खतरा। रूपा म्याडम, अरू हाम्रो सञ्जय सरको 8.2 के।
र नवराज सरको नि हेर्नुहोस्, नवराज सर झन् बढी हानिदिनुहुन्छ सर, बोल्दै बोल्नु न उहाँको धेरै हुन्छ।
नवराज सर कता कता हुनुहुन्छ? नवराज सरलाई नि भेटिएन,
विनोद सर जानुभयो।
गइसक्नु भयो क्या? गइसक्नु भएको छ। ए यहाँ हुनुहुँदो रहेछ त, यहाँ तल हुनुहुँदो रहेछ। नवराज सर आज माथि आउनुभएकै छैन जस्तो लाग्यो।
सर तानिसकेँ सरलाई।
11.1 के। ए हो,
बच्चाहरू सुते अनि बुढा चाहिँ जागे।
ए ए ए बच्चा सुत्यो बुढा जागे। मेरो कति छ राजन सुवेदी सर? राजन सरको 678 छ सर, 30 मिनट भएको छ हजुर आउनुभएको। म तलै ठिक छ भन्नुभयो। हुन्छ सर, हुन्छ। अरू कसै सरको हेर्नु छ? ल छैन सर।
मैले चाहिँ एउटा कुरो बोलेँ सर यहाँ, यो सेयर बजारभन्दा बाहिर कुरो भने है, यो सबैलाई राम्रो हुने कुरो हो।
हुन्छ,
यो जस्तै जसको जे खुबी छ त्यो मान्छेलाई हामीले एप्रिसिएट गर्नुपर्छ कि होइन।
एकदम हो नि सर, हो
अनि यहाँ हाम्रो साथीहरू कोही कोही साथीहरू यसरी मरिपरेर, जस्तै उहाँहरूले केही कुरा बुझ्न नि आउनु भएको छ, अनि मरिपरेर यसरी त्यो ट्याप ट्याप गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, लागिरहनु भएको छ भनेदेखि हामी यहाँ जोडिएका साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ फलो गरिदिउँ है, फलो गरिदिउँ, उहाँको भिडियोमा गइदिउँ, कमेन्ट गरिदिउँ होइन, बुस्ट गराइदिउँ।
एकदम एकदम हजुर हो नि
हामीले जे सक्छौँ त्यो गरिदिने हो कि अलिकति पोजिटिभ भाइबबाट एप्रिसिएट चाहिँ गर्नै पर्छ कि हामीलाई सहयोग गर्ने साथीहरूलाई।
हो। अब हामी यस्तो गरौँ, 15 मिनट जति चाहिँ हामी यो कार्यक्रम चलाउन त, यो बुस्ट यो फलो गर्ने कि त्यो साथीहरूलाई 15 मिनट जति यो लास्टमा त्यो गरौँ न बरु।
हो, यो पनि राम्रो कुरा हो सर, यो पनि गुड हो कि यो किन यसमा साथी तल माथि ल्याउने होइन, साथीहरू कोही जोडिनु खोज्ने।
हजुर हजुर हो, तल माथि ल्याउने 15 मिनट जति। जस्तो अब हाम्रो यो सबै सकियो, अब एनालाइसहरू सकियो होइन, अब 15 मिनट जति यो गरौँ न हामी, यो कार्यक्रम गरौँ 15 मिनट जति
हजुर हजुर।
यसो गरौँ सर, त्यो 2 मिनट एउटा सिफ्टलाई सबै तल फेरि अर्को फेरि अर्को गरेर रोटेट गरेर।
हाम्रो। हजुर हो हो, त्यो गरौँ न ल।
तर त्यसको लागि चाहिँ हामीसित ऊ नवराज सरले अहिले भने जस्तो 2K चाहिँ लाइक चाहिन्छ है, त्यो नभइकन हामी तान्दैनौँ माथि।
हो, त्यसको लागि त त्यो चाहियो, एकदम चाहियो हजुर। अब जस्तै अब हामीले यहाँबाट सुरु गर्न सक्छौँ।
2K like नभइकन चाहिँ हामी माथि तान्दैनौँ।
जस्तै अब अहिले हाम्रो राजेश सर आउनु सक्नुहुन्छ, राजेश सर हाम्रो तल हुन्छ नि राजेश सर होइन, जस्तो राजेश सर तल माथि आउनु सक्नुहुन्छ। अब यसरी चाहिँ जस्तो तपाईँको अब हामी जस्तै उहाँलाई यतापट्टि ठुलो पर्दामा राखेर अनि सर र फलो गराउने के, फलो गराउने।
हजुर हो, उहाँलाई फलो गर्नु नि, उहाँको त्यहाँभित्र
हजुर
नमस्ते
जाने हेर्ने।
हो
सबै सरहरूलाई नमस्कार।
हजुर, नमस्कार सर। हजुर, हजुरको के छ अहिले स्टक मार्केटमा चाहिँ हजुरको के भइरहेछ सर, त्यो पनि अलिकति राखौँ न।
मेरो खासै त्यस्तो केही छैन सर, म यहाँ अब हजुरहरू सबैबाट सिकिरहेको छु सर। म अब अलिअलि एभरेजिङ यताउति त्यो त्यस्तैमै लागिरहेको छु।
ए हजुर हजुर,
मेरो अहिले खासै नयाँमा चाहिँ त्यस्तो केही छैन सर अहिले, त्यही भएर म अलि साइलेन्टमा छु यतिखेर।
हाम्रो राजेश सरलाई सबैले फलो गरौँ त एकचोटि, उहाँको जम्मा 4 नम्बर मात्रै छ होइन। ल।